नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण जारी छ। प्रधानमन्त्रीको विभिन्न कार्यक्रममा जुन खालको सहभागिता देखिएको छ र भेटघाट देखिएको छ र विषय लिपुलेखसँग पनि जोडिएको छ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा यतिखेर सर्वत्र चासो र विश्लेषण टीका टिप्पणी भइरहेको छ। लिपुलेखको विषयमा दुई छिमेकी मुलुक भारत र चीनले व्यापारिक राजमार्ग बनाउने भनिसके पछाडि विषय तरङ्गित भएको हो। मुलुकमा कानुन बन्दैछ, कानुनमा विभिन्न किसिमका बाछिटाहरू परिरहेका छन् र केपी ओली नेतृत्वको सरकारलाई भ्रष्टाचारले गाँज्यो भनेर विपक्षले त्यो खालको आरोप पनि लगाइरहेका छन्। मुलुकमा भू राजनीतिको पेचिलो सवाल जवाफ भइरहेको छ र भू राजनीतिले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने चिन्ता पनि बढिरहेको छ। मुलुकको आन्तरिक राजनीति पनि त्यति स्पष्ट छैन र सबै राजनीतिक दलहरूमा किचलो देखिएको छ। संविधान संशोधनका विषयहरू सेलाएका छन्, अब व्यवस्थामाथि चुनौती बढेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक वाम विश्लेषक हस्तबहादुर केसी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर ठिक छ।
अब तपाईँले लामो समय नेपाली कम्युनिस्ट आन्दोलनको विषयमा छलफल, बहस, विश्लेषण र टिप्पणीहरू गर्दै आउनुभएको छ र नेपालको कम्युनिस्ट आन्दोलनका ठुल्ठुला दस्तावेजहरू, पुस्तकहरू पनि प्रकाशन गर्दै आउनुभएको छ।
हजुर
पछिल्लो पटक तपाईँको मार्क्सवाद विकासको इतिहास भन्ने पुस्तक पनि तपाईँले सार्वजनिक गर्नुभएको छ। म विषयवस्तुमा आउँछु, त्यसभन्दा अगाडि यो जुन खालको प्रधानमन्त्री केपी शर्मा ओलीको एससीओको शिखर सम्मेलनमा सहभागिता देखियो, विश्वका शक्तिशाली राष्ट्रका प्रमुखहरूसँग भेटघाट भयो, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर। जो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले अब चिनिया यात्रासँगै अब त्यो कार्यक्रममा सहभागी हुनुभएका विश्वका चाहिँ अब शक्तिशाली राष्ट्रहरूका लिडरसिपसँग भेटघाट गर्नुभयो, यो राम्रो कुरा हो। यसलाई सकारात्मक लिनुपर्छ। हाम्रो जस्तो गरिब मुलुक, पिछडिएको मुलुक जो बनाइएको छ नि त, र अरू ठुला राष्ट्रप्रति आशावादी पनि छ, राजनैतिक रूपले, भौगोलिक रूपले, सबै चाहिँ आर्थिक हर हिसाबले नेपाल चाहिँ अब अरू ठुला मुलुकमाथि भर पर्नुपर्ने स्थिति कायमै छ। त्यसो भएको हुनाले अहिले जो हामी देखिरहेका छौँ, उहाँले अब चीनसँग त चीन त अब त्यो चाहिँ कार्यक्रमकै थलो भइहाल्यो, त्यहाँका लिडरसिपसँग खासै अब महासचिव राष्ट्रपतिसँग पनि सी जिनपिङसँग अब उहाँको भेटघाट वार्ता राम्रै ढङ्गले गयो। र अरू मुलुकका जस्तै अब हामीले विभिन्न मुलुकको मात्रै नभएर भनौँ पुटिन रसियाका राष्ट्रपतिसँग पनि भेटघाट गर्नुभयो, जापानका अब लिडरसिपमा जुन गर्नुभएको छ त्यो राम्रो छ। तर चाहिँ अब नेपालीहरूले र जनताले र अरू राजनैतिक पार्टी र व्यक्तिले बुझ्ने कुरा के हो भन्दा त्यति राष्ट्रबाट चाहिँ त्यो गर्दाखेरि सम्बन्ध बढ्छ, भाइचारा सम्बन्ध बढ्छ र नेपालको अन्तर्राष्ट्रिय जगतमा यसको पनि इमेजमाथि जान्छ, त्यो स्वाभाविक छ र आर्थिक आशा पनि गर्छन्। र मुख्य रूपमा के छ भन्दा त्यो आर्थिक जो लगानी उनी मुलुकहरूले गर्छन् नि, त्यो नेपालमा दुरुपयोग हुने भएको हुनाले चाहिँ त्यो गरेको भेटघाटलाई पनि नेपाली जनताले चाहिँ अब त्यति स्वाभाविकले लिँदैनन्। मैले त्यो देख्छु है। त्यो भएर चाहिँ अब हाम्रो लिडरसिप, यहाँको चाहिँ राजनैतिक नेतृत्व आर्थिक रूपमा चाहिँ इमान्दार छैन, भ्रष्टीकरण छ, भ्रष्टाचारलाई संरक्षण गर्छ भन्ने चाहिँ जुन छ नि, भाष्य होइन, यो चाहिँ वास्तविकता हो। हामी देखिरहेको छ नि त। त्यसो भएको हुनाले के
त आम मान्छेलाई यो विषय छर्लङ्ग थाहा छ कि नेपालमा कस्तो खालको शासन चलिरहेछ, नेपालमा कस्तो खालको समृद्धि छ, नेपालमा कस्तो खालको चाहिँ राजनीतिक नेतृत्वको प्रवृत्ति छ।
थाहै छ।
त्यसभन्दा अगाडि यो जुन खालको शक्तिशाली चिनिया राष्ट्रपति सी जिनपिङ, त्यसरी भारतीय प्रधानमन्त्री मोदी, पुटिनको जुन खालको तस्बिरहरू पनि सार्वजनिक भए, अहिले विश्व राजनीति अलिकति फरक ढङ्गले अगाडि बढ्न खोज्दैछ।
हजुर
त्यो चाहिँ शक्तिशाली मुलुकका राष्ट्रपति डोनाल्ड ट्रम्पको राजनीति जुन खालको देखिएको छ तरङ्ग, त्यसले गर्दा जुन उनीहरूले एउटा सामिप्यताको सङ्केत र सन्देश दिन खोजिरहेछन्, यसले कहाँ पुर्याउँछ?
हजुर। अब यसले खास गरी दक्षिण एसियामा चिनको प्रभाव बढ्दै गइरहेको छ, पकड राम्रो भएको छ। किन भन्दा रसिया र चिनको त पहिलेदेखि सम्बन्ध हो रसिया र अहिले चाहिँ भारतको बिचमा जुन खालको सम्बन्ध स्थापित जो त सुरुदेखि नै थियो, जति बेला सोभियत सङ्घ हुने बेला 20 वर्ष सैनिक सन्धि भारतले गरेको थियो र अहिले पछि पनि हतियार ल्याउने सवालमा हरेक बेला विभिन्न खालका चाहिँ त्यहाँ सम्झौता गर्दै आएको भारतले।
हो।
र विशेष त अहिले जो चाहिँ अमेरिकी राष्ट्रपति अब सबैजसो शक्तिशाली मानिने र बनाइएको छ, उनको चाहिँ जो क्रियाकलाप विश्वव्यापी रूपमा अहिले जुन खालको अलोकप्रिय भएको छ, जुन खालको उहाँले निर्णय अन्तर्राष्ट्रिय उसमा जुन गर्दै जानुभएको छ, आर्थिक रूपमा जुन नाकाबन्दी गर्नेदेखि लिएर चाहिँ कर बढाउनेदेखि लिएर चाहिँ अरू भाइचाराहरूलाई हेप्नेदेखि लिएर जुन खालको वातावरण बनाएको छ नि, त्यसले गर्दा भारत पनि उसको चाहिँ अब विपक्षमा खडा हुनु, रसियाको नजिक हुनु त छँदै थियो। त्यसपछि चीनसँगको सम्बन्ध एउटा कूटनीतिक सम्बन्ध अथवा चाहिँ भाइचारा मात्रै नभएर उनीहरूको व्यापारिक दृष्टिकोणले जुन अहिले लिपुलेखलाई पनि उनले चाहिँ व्यापारिक बाटो बनाए नि त, त्यो विवाद हाम्रो नेपालमा बढी बढिरहेको छ।
हो, नेपालको भूभाग चीन र भारतले व्यापारिक मार्ग बनाउने भनेर पुनः सहमति गरे।
गरिसके हो, गरिसके। त्यसले गर्दाखेरि चाहिँ चीनको प्रभाव भारतमा बढ्दाखेरि अहिले चाहिँ खास गरी विश्व राजनीतिमा र यतातिर रसिया जो अमेरिकाको विरुद्ध अहिले होइन कि चाहिँ अब सोभियत सङ्घकै पालादेखि लड्दै आएको जुन हो नि, उसको पनि सम्बन्ध बढी एसियामा देखेको हुनाले पुटिन स्वयं अब उन त युरोपका हुन् नि त, किन एसियन स्तरको कार्यक्रम चिनमा भइरहेको छ। अब आज भनौँ त्यहाँ सिद्धियो, अब त्यहाँ चाहिँ अब पुटिन पनि आउने अथवा त्यहाँ सहभागिता लिने दिने जुन भयो नि, यसले चाहिँ अलिक थोरै
त्यो त उत्तर कोरियाका राष्ट्रपति किम जोङ पनि त्यो परेड सभामा चाहिँ सहभागी हुँदैछन्।
हुँदैछ।
त्यसलाई चाहिँ फेरि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसमा सहभागिता जनाउँदैछन्।
हजुर,
अब जापान विरुद्धको जापान चीनको जापानलाई चीनले हराएको 80औं वर्षगाँठमा यो कार्यक्रम हुँदैछ।
वर्षगाँठ।
यसले हाम्रो एउटा महत्त्वपूर्ण साझेदार जापानसँग कस्तो असर पर्ला भनेर पनि विश्लेषण भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
अब अहिले त्यो पुरानो इतिहास भइसक्यो जापानिजहरूको लागि पनि।
ए
हिजो जापानले जबरजस्त चिनमा त्यत्रो युद्ध चाहिँ लड्यो, चिनियाहरू चाहिँ गृहयुद्ध लड्नु पर्यो, त्यहाँका शासक च्याङकाई शेषमा मिलेर कम्युनिस्टहरूले चाहिँ होइन जतिखेर चाहिँ 12 लाखभन्दा बढी त्यहाँका लाल सेनाहरूको क्षति भयो र राष्ट्रिय मुक्ति युद्धमा चाहिँ त्यत्रो चाहिँ बलिदानी पनि गरे चिनिया जनताले, चिनिया समाजमा त्यो भइसकेपछि त्यसपछि चाहिँ अब दोस्रो विश्वयुद्धको समाप्ति सँगसँगै अमेरिकाले जसरी चाहिँ अब त्यहाँ नागासाकी हिरोसिमामा बम प्रहार गरिसकेपछि उनीहरू पनि त्यहाँबाट फर्केर सजिलो पनि भयो चाइनालाई। त यसले गर्दाखेरि चाहिँ उति बेलाको विश्व परिस्थिति, विश्वयुद्धको परिस्थिति पनि थियो र साम्राज्यवादीहरूले चाहिँ जता यता पश्चिमतिर, पश्चिम साम्राज्यवाद खास गरी चाहिँ बेलायती साम्राज्यवादी विश्वभरि आफ्नो शासन कायम गरेको थियो भने जापान अरू अरू पछि युरोपका मुलुकहरूमा अरू चाहिँ शक्तिशाली मानिने साना ठुला ठुला उनीहरूले चाहिँ सयौँ वर्षसम्म कोलोनी जमाइराखेका थिए। त्यस्तो उसले गर्न खोजेको बेलामा चिनिया जनताले वर्गीय युद्ध मात्र होइन राष्ट्रिय युद्ध लडे र त्यसमा प्राप्त गरेको कारणले आज गर्दाखेरि अब जापानीहरूले पनि चिनिया जनतामाथि त्यहाँ चिनमाथि जो खालको हिजोको विगतको लिडरसिप त्यो उनले चाहिँ आत्मआलोचना चाहिँ गर्नुपर्छ बरु अहिलेको चाहिँ जापानिजहरूले
ए अहिले चाहिँ जापानिजहरूले आत्मालोचना गर्नुपर्छ।
के गर्नु, किन जबरजस्ती गर्नु परेको थियो, आखिर त फिर्ता हुनु पर्यो।
किन?
ध्वंस मात्रै मचाएर दुनियाँमा विकास हुन्न भन्ने कुरा त संसारकै इतिहासले देखाइसकेका छ नि त, होइन?
त्यो त उत्तर कोरिया रसियालाई भारतलाई पनि खासै फरक नपर्ला, तर नेपाललाई चाहिँ यसले महत्त्वपूर्ण दूरगामी असर पार्न सक्छ भनेर एक थरी मान्छेले त्यो टिप्पणी गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
यसो हो त्यो के त भन्दाखेरि चाहिँ अब चिनसँग सम्बन्ध राम्रो भएकाहरूले जापानसँग अमेरिकासँग चाहिँ ढल्क्यो नेपालको नेतृत्व भने अब तिनीहरूले चाहिँ यसो गऱ्यो उसो गऱ्यो भन्न थाल्ने भए। जो चाहिँ जापानसँग नजिक छन् नेपालका विश्लेषकहरू, नेपालका लगानी, अब उनको नजिक भएकाहरू, उसले लगानी गरेकाहरू, यहाँ त सङ्घ संस्थादेखि राजनैतिक पार्टीहरू अरू अरू छन् नि त, उनीहरूले त्यसमा चाहिँ नेपालको राजनीति हेर्ने दृष्टिकोण एङ्गल फरक फरक छ भन्ने लाग्छ मलाई, एउटै छैन। जस्तो राष्ट्रियताको सवालमा, राजनीतिक सवालमा जस्तो हामी देख्छौँ नि भारतमा चाहिँ राष्ट्रिय सवालमा उनीहरू जुनसुकै पार्टीको सत्तामा आओस् त्यहाँ बेसरी लड्छन् संसदमा कति, तर राष्ट्रियको सवालमा उनी सधैँ एक ढिक्का भएर लड्छन्। त हाम्रो देशमा त कस्तो छैन, हुन्छन् हो,
राष्ट्रियताको सवालमा उनीहरू एक ठिक्का हुन्छन्, राष्ट्रियका सवालमा हाम्रो चाहिँ पार्टीको स्वार्थ र व्यक्तिको स्वार्थ हुन्छ र फरक हुन्छ।
बस फरक हुन्छ।
अनि
त्यसले गर्दाखेरि मान्छेको हेर्नु फरक छ। अब चिनसँग त्यति सम्बन्ध भएको छ, भाइचारा सम्बन्ध उहिलेदेखि छ। चिनियाहरूले चाहिँ नेपालका सबै पार्टीहरू एवं राजा समेतलाई पनि उनीहरूले नकारात्मक ढङ्गले हेर्दैनन्। किन भन्दा चिनको एक देश एक नीति जुन छ नि, अब दलाई लामा जो तिब्बत गएर जो दलाई लामाले त्यहाँ गएर विखण्डन भनौँ अरू आक्रमण विभिन्न गर्छन् भन्ने खालको जुन चिनियाहरूको छ नि त, तर नेपालले अहिले होइन राजतन्त्रकै बेलादेखि दलाई लामालाई अर्थात् नेपालमा टेकेर ती दलाई लामाहरूले चाहिँ तिब्बत नजाउन् नछिरुन् भन्ने खालकोमा सहयोग गरेको कारणले असाध्यै उनीहरूले कदर सम्मान गर्छन्। म पनि त्यहाँ गए बेला लिडरसिप हामीसँग पनि भने कि नेपालको भाइचारा मात्रै होइन, हाम्रो दौत्य सम्बन्ध मात्रै होइन, हाम्रो भौगोलिक भूराजनीतिक सम्बन्धले पनि ठुलो सहयोगी राष्ट्र हो नेपाल, तपाईँहरू उनले भन्थे।
तर यति मिठो यति मिठो यति खालको चाहिँ सम्बन्ध हुँदाहुँदै पनि यो नेपालको भूभाग लिपुलेख, कालापानी, लिम्पियाधुरा जुन हामीले चुच्चे नक्सा मार्फत हामीले हाम्रो भूभाग हाम्रै हो भनिरहेका छौँ, त्यसमा चाहिँ यो व्यापारिक राजमार्ग खोल्दाखेरि चाहिँ चीन र भारतले आफू मात्रै स्वार्थ हेरे नेपाललाई व्यवस्था गरे।
हजुर हजुर
अहिले आम नेपालीको चिन्ता त्यो छ, त्यो आम नेपालीलाई त्यो पीडा परिरहेछ। के गरेको चीनले? भारत त एउटा हाम्रो 1880 किलोमिटर हाम्रो खुला सिमाना छ, 48 स्थानमा भारतले हाम्रो सीमा चाहिँ मिचिरहेछ।
हजुर
तर चीनले समेत अर्को प्रयास गर्यो हाम्रो सीमा मिच्नको लागि सहयोगी बन्यो भनिरहेछन्।
हो, यसमा चाहिँ बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो अहिले जो चीन र भारतको बिचमा 2015कै चाहिँ अब मे 15कै दिनमा त्यहाँ त्यो सम्झौता भएको हो। अहिले फेरि पुनः कार्यान्वयन ल्याउँदै समझदारी गरे यही अगस्त 19 का दिन। त यो हुनुको पछाडि मुख्य दोषी यहाँको राजनैतिक शक्ति हो, यहाँका पार्टीहरू हुन्, यहाँको राजनैतिक नेतृत्व हो। विगतदेखि अहिलेसम्म भारतले हेर्ने दृष्टिकोण एउटा, चिनले हेर्ने दृष्टिकोण एउटा, तपाईँले पनि त्यो साँचो कुरा हो। किन भन्नुहुन्छ भने आफ्नो भूभागको त्यो कालापानी चाहिँ 1962 अर्थात् 2019 सालदेखि त्यहाँ राजाकै महेन्द्रले नै राखेको चाहिँ अनुमतिको सेना कालापानीमा परेड खेलिरहेको छ। त्यति गर्दाखेरि चाहिँ अब अरू भनौँ कम्युनिस्ट पार्टीहरू पुष्पलालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ जो सच्चा कम्युनिस्ट पार्टीहरूले नेताहरूले अथवा भनौँ जनताले कालापानी सहितको लिम्पियाधुरा अब लिपुलेखको बारेमा त्यसलाई फिर्ता ल्याउन हरेक कुरा लड्नले धेरैले साधात प्राप्त गरे। हेर्नुहोस् है त्यसमा त विदेशी चाहिँ अब भारतीयले विस्तारवादको जस्तो दिल्ली सम्झौताको विरोध गरेको कारण चाहिँ 2008 साल, म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, इतिहास पनि हामीले फर्केर हेर्नुपर्छ कि तत्कालीन नेपाली काङ्ग्रेसको मातृका कोइरालाको सरकारले कि चाहिँ त्रिपक्षीय दिल्ली सम्झौता जो 7 सालमा राणा काङ्ग्रेस राजा भयो नि, त्यसको विरोध गरेको कम्युनिस्ट पार्टीले, महासचिव पुष्पलाल हुनुहुन्थ्यो, विरोध गरे बापत चाहिँ 2009 सालको अनि चाहिँ माघ 10 गते पार्टीमाथि प्रतिबन्ध लगा नेपाली काङ्ग्रेस सरकारले।
भन्नुहोस् त।
किन भन्दा दिल्ली सम्झौता भारतीयले विस्तारवादको कि राजनैतिक उ बेला धेरै कुरा छन् त्यसभित्र गर्दाखेरि चाहिँ भयो। हेर्नुहोस् पछि बल्ल 13 सालको चाहिँ वैशाख 3 गते फेरि तत्कालीन महामन्त्री नेपाल कम्युनिस्ट पार्टीका मनमोहन अधिकारीले राजा कहाँ बिन्तीपत्र चढाएर राजतन्त्रको अधिनायकत्व स्वीकार्ने भनिसकेपछि बल्ल 4 वैशाखमा 13 सालमा पार्टी प्रतिबन्ध फुकाएको। त्यसो त के छ भन्नुहुन्छ भने त्यहाँदेखि यता आउँदा भारतीयले विस्तारवाद, भारतीयले चाहिँ अब सिमाना मिच्ने, यहाँको चाहिँ अतिक्रमण गर्ने, अरू हेर्ने प्रवृत्तिका विरुद्ध नेपालका कम्युनिस्ट पार्टी सधैँ लड्दै आएका छन्, लडिरहेका छन्, धेरै शहीद भएका छन्। पछिल्लो अब हेर्नुहोस् गोविन्द गौतम जस्ता मान्छे चाहिँ सिमानामा त्यो एउटा ट्याङ्की राख्ने त्यो के के चाहिँ गर्दाखेरिबाट आएर कसरी गोली हान्यो, त्यो हाम्रो एउटा होनहार युवाको चाहिँ हत्या भयो, कसरी के जिम्मा लिन सक्यो? सवाल यस्तो। यसले गर्दा म के भन्छु तपाईँलाई भन्नुहुन्छ हाम्रो यो जनताको लोकप्रिय मिडिया टेलिभिजन मार्फत कि अब हिजोका कम्युनिस्टहरू जसले आजसम्म गर्छन्, तर एउटा कम्युनिस्ट खेमा आज दुईटा कम्युनिस्ट खेमा छन् नेपालमा।
ए आज दुईटा कम्युनिस्ट का अनि अर्को
एउटा संसदवादी कम्युनिस्ट, एउटा गैर संसदवादी कम्युनिस्ट। जसलाई संसदवादी भनेको चाहिँ एमाले, माओवादी केन्द्र, या समाजवादी अहिले संसदवादी कम्युनिस्ट हुन्, उनी गैर कम्युनिस्ट हुन्, नामधारी कम्युनिस्ट हुन् भन्ने छ अहिले। त उनीहरू चाहिँ संसद सरकारमा गएर बहुमत ल्याएर प्रत्यक्ष सत्ताको चाहिँ हालिमाली गरेर चाहिँ उहीबाट पस्तारे हामी अघि कुरो उठायौँ नि, तिनीहरूको संरक्षण गर्ने, आफूले पाएसम्म असुर्ने, पुस्तौँ पुस्ता पुर्ने सम्पत्ति थपार्ने, आफ्ना नाता गोता भाइ बन्द सारा हामी फरे बात परिय बात के के भन्छ त्यो सबै प्रयोग गर्ने जो कम्युनिस्टहरू भयो नि त, ढाँट सिल्लीदेखि भइसक्यो।
त्यो चाहिँ एक थरी, त्यो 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 चाहिँ एक थरी, त्यो चाहिँ ओली, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतले नेतृत्व गरिरहेछ।
तपाईँ सुन्नुहोस् है, हो यो त्यो भए र गरिरहेका छन् हो यिनीहरू।
अनि अर्को चाहिँ
म भन्दैछु अब यिनीहरू चाहिँ मतलब भारतीयले विस्तारवादका दलाल बने। हेर्नुहोस्, काङ्ग्रेस त 2007 सालदेखि नै, 7 सालको चाहिँ फागुन 4 गते जो त्रिपक्षीय दिल्ली सम्झौता त्यहाँदेखि अहिलेसम्म उसको नीति नै भारत परस्त हो कि विविध चाहिँ नेपाल भारतबाट प्रान्त हुन्छ समेत भन्न पुगेका थिए। त यो सबै कारणले गर्दाखेरि नेपाली कहाँलाई केही भन्नु छैन, ऊ जन्मजात चाहिँ भारतीय विस्तारवादको पछिल्लो गोरो प्रस्त हो। जहाँसम्म त्यसका विरुद्ध नेपाली काङ्ग्रेसले लिएको बाटोको विरुद्ध बोल्दाखेरि ज्यान हाल्ने कैयौँ नेपाली छन्। त भइसकेपछि हेर्नुहोस् अहिले आएर उनीहरू उनका चाहिँ अब सत्तामा पुग्नुको निम्ति भारतीयले एउटा गर्नुको निम्ति रले कतिपटक चाहिँ ओछ्यानमा गएर केपीजीलाई भेट्यो, कति प्रचण्डलाई हुँ बोला। सिलगढीको वार्ता हेर्नुहोस् न, प्रचण्डजीलाई चाहिँ सिलगढी बोलाए, कहिले सिङ्गापुर बोलाए रहले, त्यहाँबाट तिमी जिन्दगीभरि प्रधानमन्त्री भन्छौ, भारतीयले विस्तारवाद भन्न पाउँदैनौ। अनि चाहिँ त्यसपछि हाम्रो भने मान्ने हो भने हुन्छ भने केपी ओली त भए लम्प्रसारवादी भइसकेपछि हो गर्दा ऊ ठुलो भयो, त्यसो ऊ बलियो भयो।
भनेपछि यो लम्पसारवाद, यी लम्पसारहरूले गर्दाखेरि नेपालको भूमि मेचिरहेछ।
अर्को धारा छ जो मैले गैर संसदीय भने संसदलाई बेला बखतमा प्रयोग पनि गरेका छन् चुनावको हिसाबले होइन, तर सत्तामा जाने नीति छैन। कार्यदिशा चाहिँ यिनीहरूको संसदवादी संसदीय व्यवस्था नै कार्यदिशा लक्ष्य उद्देश्य त्यही छ, त्यही संविधानलाई जोगाउन मरिहत्ते गरेका छन् उनीहरू। अब यतातिर जहाँ छ चाहिँ क्रान्तिकारी धारा भनेको गैर संसदीय, जो चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी छ, विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी छ होइन, अब चाहिँ अरू अब नेपाल कम्युनिस्ट पार्टी बहुमत लगायतका चाहिँ केही साना ठुला साना साना कम्युनिस्ट पार्टी समूह छन् नि, जो माओवादी आन्दोलनभित्रका हुन् तिनीहरू फेरि हिजो त उनीहरू चाहिँ गैर संसदवादी हुन्, त्यसलाई क्रान्तिकारी धारा भनिन्छ। वा उनीहरू चाहिँ यसका विरुद्धमा छन् र अहिले लिपु लेखमा जसरी उनले गरे सम्बन्ध त्यसको विरुद्धमा 9 वामपन्थी चाहिँ अरू कम्युनिस्ट पार्टीहरूले संयुक्त वक्तव्य दिएर प्रधानमन्त्रीलाई भेटेर पनि यहाँ यो बोल्नु भनेर पठाएका हुन्। उहाँले चाहिँ अब राम्रै बोल्नु भन्ने प्रकारले किन ठिकै बोल्नु भएको छ त्यहाँ गएर आफ्नोसँग होइन। त यसो गर्दाखेरि अब किन तपाईँले भन्नुभयो नि, हो भन्नुभयो, जो भन्नुभयो त्यो ठिक भन्नुभएको छ, उहाँले राख्नुभयो ठिक छ।
सीमा लिपुलेख हाम्रो हो भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, सी जिनपिङसँग स्पष्ट राख्नुभयो, त्यो त्यहाँसम्म ठिक छ।
अब म तपाईँलाई भन्छु किन भारतले अथवा चाहिँ उसले सोधेर गएर भारतले आजसम्म चाहिँ करिब 60,000 हेक्टर जमिन अतिक्रमण गर्दाखेरि कहिले सोधेको थियो नेपाललाई? सयौँ पिलर, जङ्गी पिलर भनिन्छ नि, त्यसै उपकार कहिले सोधेको थियो?
कसैले पनि सोधेका छैनन्।
तपाईँको कोशी गण्डकी महाकाली नदी बेच्दाखेरि चाहिँ अरू जनतालाई अरू पारेर सोधेर गरेको थियो होइन? उता गर्दा उता मिचा हो, हेपा हो, बिस्तारै गर्दा गर्छ। अब चिनले जहाँसम्म सोधेन भन्ने कुरा गर्नु होइन। चिनले चाहिँ के भन्छ भन्दा त्यो भूभाग नेपालको होइन, भूगोल हेर्छ, नक्सा छैन। अनि नक्सा नभइसकेपछि उसले भारतको देख्छ। त्यसपछि चाहिँ 2015 सालको चाहिँ मेमा त्यो भयो तपाईँको त्यसको चाहिँ असारमा हामी जुलाईको 14 र 15 को चाहिँ त्यहाँको चिनिया विश्व समाजवाद भन्ने एसियन स्तरकै हामी एउटा अन्तर्क्रिया कार्यक्रममा थियौँ, सेमिनारमा थियौँ। त्यति बेला कि यहाँबाट म ग्यास माओवादी तर्फबाट हाम्रो पार्टीको नेतृत्व लिडरसिप गरेको थियो, नेपाली काङ्ग्रेसका 5 जना थिए, हाम्रा 5 जना थिए, नेमा केपाका र माले हामी त्यहाँ कुरा के राख्यौँ। म आफैले भन्नुभयो थियो किरणजीले कि यो कुरा गर्नुपर्छ, किन चाहिँ यहाँ लिपुलेखमा सम्झौता गरे भन्ने कुरा गर्दाखेरि म मञ्चबाट बोल्छु भन्दा पनि लिडरसिपलाई भन्नुपर्छ भने आयोजक साथीहरूले। पछि लिडरसिपले चाहिँ दाओ इङ भन्ने उपमन्त्री आउनुभएको थियो, उहाँहरूले के भन्नु भन्दा छुट्टै बाहिर मञ्चमा होइन, हामीले चाहिँ त्यो लिपुलेख भन्ने त्यो नेपालको हो भन्नेको जानकारी छैन चिनलाई, भूगोलमा पनि के नक्सामा देखिँदैन, तपाईँहरू आफ्नो क्लियर गर्नुहोस्, म किरणजीलाई चिठी पठाउँछु त यहाँ बोलाउँछु भन्नु चिठी पठाउनु भएको थियो।
तर
मैले बुझाएको पछि चाहिँ भदौमा उहाँ आफै आउनुभएको थियो उपमन्त्री र चाहिँ हाम्रो उति बेला पार्टी कार्यालय के थियो भन्नुहुन्छ भने कार्यालयमा आएर उहाँ बानेश्वरमा भेट्नुभएको थियो। अब के के परे कुरा म तपाईँलाई अझै भन्छु।
मैले भन्न खोजेँ हस्तबहादुर केसीज्यू,
त्यसले गर्दाखेरि चाहिँ अब चिनियाले त भारतलाई सोध्ने भयो, नेपाललाई सोध्ने उसको ऊ भएन। अर्को कुरा के हो भन्दाखेरि आजसम्म
मैले एक दुईजना चिनिया विश्लेषकहरूले भनेका छन्, त्यो चिनका विभिन्न युनिभर्सिटीमा पढ्ने नेपाली विश्लेषकहरूले भनिरहेका छन् कि चिनका युनिभर्सिटीहरूमा जसरी चाहिँ चीन र भारतको युद्ध हुँदाखेरि चिनिया सैनिकहरूले भारतीय सैनिकलाई हराएर फर्काइसकेपछि, लखेटिसके पछाडि
हजुर गलवानबाट
यो त्यतिखेर महेन्द्रले चाहिँ कालापानीमा यो भारतीय सेना बसिसके पछाडि अनि चिनिया सेनाहरू चाहिँ फर्के।
महेन्द्रको पालामा
त्यो फर्किनुको कारण चाहिँ के रहेछ भन्दाखेरि कालापानी नेपाली भूभाग हो, भारतीय सेना नेपाली भूभागमा प्रवेश गरेपछि हामीले त्यहाँ आक्रमण नगरिकन फर्केको भनेर युनिभर्सिटीमा पढाएको हुँदो रहेछ।
हो उति बेला चाहिँ थिएन।
अनि
अहिले के भयो भन्छ भने भारतीयहरूले अथवा भारत सरकारले त्यो तिनवटा ठाउँको कालापानी, लिम्पियाधुरा, लिपुलेखको नक्सा आफ्नो राख्यो नि, राखिसकेपछि विरोध भयो नेपालमा जनताले गरे, अब गैर संसदीय संसद गरे, हामी राख्यौँ।
हामीले पनि राख्यौँ, हामीसँग पनि छ।
राखिसकेपछि यहाँबाट केपी ओली सरकारले एउटा चाहिँ चुच्चे नक्सा अथवा चुच्चे भनेको पहिलाको नक्सामा यो चुच्चो परेको ठाउँ छ नि त्यो कालापानी, लिम्पियाधुरा लिपुलेखको राखेर चाहिँ यहाँ चाहिँ पुरा ठुलो फ्ल्यास बोर्ड के अरे पेपर निकालेर टाँसेर चाहिँ उहाँहरूले अनि संविधानमा राखे, छाप लगाएर पठाइदिए। हामीले गऱ्यौँ। अब आयो नक्सा आयो, अब आउँछ एक कुटनीतिक ढङ्गले त कुराकानी अलिअलि भित्रभित्रै भयो होला।
तर खोइ जमिन आएको हो।
अनि यसका विरुद्धमा खै जमिन खै लडेको त्यसै कहाँ दिन्छ भारतले, कोहीले दिन्छ?
अनि
ऊ चिनमा कब्जा गर्नलाई चाहिँ उनी त्यत्रो वर्ष लगाएर आज चिनले सब सुरक्षा गरेका कारणले ऊ त्यहाँ आज 80औँ वार्षिक उत्सव मनाउँदैछ। कालापानी लिम्पियाधुराले ल्याएको भए हामी पनि सायद मनाउँथ्यौँ।
हो कि हामी मनाउँथ्यौँ।
हामी पनि बोलाउन सक्थ्यौँ होला।
हो, भारतको प्रधानमन्त्री पनि यहाँ आउनु पर्थ्यो, आज जापानको प्रधानमन्त्री चिनमा आउने भयो नि। हेर्नुहोस्, यस्तो हुन्छ राजनीति भनेको मानव समाजमा सधैँ एकनाथ रहँदैन। त्यसो भएको हुनाले चाहिँ यिनीहरू न कुटनीतिसम्म त चिठी लेखे होलान्, कहिले गएर यतिपटक जान्छन्, प्रचण्डजी जानुभयो, देउबाजी जानुभयो, त्यस पछाडि अनि चाहिँ अब प्रधानमन्त्री हाम्रो केपी ओली कति जाँदै हुनुहुन्छ चिनमा।
बस यिनीहरूको त्यो चुच्चे नक्सा छ, नेपाली जनताको दबावमा ल्याए, माटो फिर्ता ल्याउनेहरूको हिम्मत र दम छैन।
सुन्नुहोस् सुनिल चाहिँ चिनमा चाहिँ ल्याए दम छैन। तिनीहरू भारतमा जान्छन् र चाहिँ भारतीय नेता अहिलेको चाहिँ समकक्षी प्रधानमन्त्री मोदीसँग यिनले चुँ पनि गर्न सक्दैन, आ पनि गर्दैन। यस विषयमा तपाईँले के कुरा गर्नुहुन्छ?
भाइ सम्भावित यो चीन भ्रमण पछाडि भारत भ्रमण हुँदा भारत भ्रमण हुँदैछ, भारतमा चाहिँ ओलीले बोल्न सक्दैनन्।
हो, चिनमा किन गरे भन्नुहुन्छ भने चिनमा अब किन भन्दा अहिले भारत जाँदै हुनुहुन्छ, त्यहाँ बोल्नलाई भन्ने लागेको छ, बोल्नुहुन्न।
बोल्दैन।
चिनमा किन बोल्न भन्नु होला तपाईँले?
किन बोले चिनमा चाहिँ?
किन चिनमा त उसले हप्काउन्न, चिनले त माया गर्छ, श्रद्धा गर्छ, कदर गर्छ, सुरक्षा गर्छ उसले, होइन? यहाँ चाहिँ उसले चाहिँ छैन, उसलाई सीमा मिच्नु छैन, नदीनाला किन्नु छैन, उसलाई चाहिँ लिनु छैन, यहाँ दबाब दिएर राजनीति गर्नु उसलाई छैन, होइन?
राजनीतिक फेरबदल पनि गर्न चासो राख्दैन।
यहाँको नेपालको राजनीतिक सत्तालाई परिवर्तन गर्ने खेल खेल्ने र लगाउने जस्तो छैन चाइनाको। अनि त्यसपछि भाइचारा आउने जाने बस्ने तपाईँ मेरो सम्पर्क भएका कारणले म तपाईँलाई छुट्टै बसिहाल, अलिक तपाईँ मलाई भनौँ न खुलेर कुरा गरौँला। त्यस्तै आउने जाने भाइचारा एउटै पार्टी कम्युनिस्ट हामी भएर हुन्छ, खुलेर राजनीतिक कुरा गरे। अब चाहिँ पत्रकारहरू अलिक बढाएरै पनि भनिहाल्छन्। अनि ब्युरोक्रेसी के छ, त्यो सचिवकोले भने नि त्यो त दलाली गर्छ, त्यो हाम्रो ब्युरोक्रेसीले त प्रधानमन्त्री दलाली शब्द पनि बडा मिठो राख्यो होला, बडा मिठो राख्यो होला।
त्यो परराष्ट्रको सचिव।
सुन्नुहोस् है, भइसकेपछि त्यहाँ बडा हाँसी हाँसी दुईटाले गफ गरे होलान् कि उसले भन्यो तपाईँले प्रष्ट उहाँले भन्नुभयो, मलाई खुसी लाग्यो। मलाई पहिले भन्नुभयो दाङले, अनि सिजिपिङ अमीरले के भन्नुभयो भन्दाखेरि त्यो तपाईँ दुईटाको मामला हो, त्यो सीमा क्लियर गर्नुहोस्, नेपालको भए हामी फिर्ता हुन्छ भन्छ, उनीहरूले हामीसँग भनेका छन्, पार्टी लिडर्सहरूले भनेका छन्, होइन? हामी तपाईँले भन्नु त साँचो होला, जो चाहिँ कालापानीमा नेपाली को भूमिमा बसिसकेपछि भारतसँग नेपालमा पर्ने हामीले गरेनौँ भन्ने कुरा जो उति बेला आज होइन 1962 जो कुरो उठाउनु भयो नि त, त्यो साँचो होला। अहिले पनि उनीहरूले फेरि पनि चाहिँ यति गर्दा गर्दै नेपालले आफ्नो नक्सा मात्रै चाहिँ गरेर छापेर होइन, त्यो भूमि फिर्ता ल्याइसकेपछि कालापानी लिपेर अब त कुनै पनि भागमा चिनले टेक्यो भने चिनका विरुद्धमा चाहिँ नेपाल जनता फेरि उठ्नुपर्छ। त्यसपछि भाइचारा, त्यो कम्युनिस्टको नाम, त्यो हिङमाया टालो जुन छ नि, चिनिया कम्युनिस्ट पार्टी पनि अहिले त हिजो त होइन, त्यहाँ पनि प्रतिक्रान्ति भयो, त्यहाँ पनि दलाल अब के अरे तपाईँ उदार पुँजीवादको विकास भइरहेको छ, दलाल पुँजीवाद जान्छ त्यो, किन भन्दा आज त्यो त व्यापारको दृष्टिकोणले विश्व व्यापारको पहिलो सङ्गठन चाइना बनिसक्यो नि त। संसारमा आज कहाँ खाली छ चाइनाको चाहिँ सामान बिक्री नहुने, उत्पादनमा विश्वभरि चाहिँ उत्पादन गर्न सक्ने तागत आज चाइनाभन्दा कहीँ छैन।
विश्वभरि चाइनाका सामानहरू उत्पादनहरू खपत हुन्छ।
किन्ने त मान्छेले इच्छाअनुसार किन्छ, लैजान्छ, नभए फिर्ता गर्छ, तर उत्पादनको पहिलो कुरो हो नि हेर्नु भइसकेपछि हो।
भनेपछि यो भूभाग आउने सम्भावना लु भन्नुहोस् त।
तपाईँलाई अझै म सुनिलजी, म अझै भन्छु, त्यो खालले म भन्न सक्नुभयो, यही भनेर गएर फिर्ता गर्ने चाहिँ त्यहाँ गएर डाउन गर्नुभयो भने केपी अब हाई हाई हो। केपी अब चाहिँ चिनमा जसरी माओ सेतुङले चाहिँ जो च्याङकाइसेकसँग हात मिलाएर त्यत्रो हत्या मार काट भइरहेको बेला हात मिलाएर चाहिँ त्यहाँ संयुक्त सरकार समेत प्रस्ताव लिएर जानुभएको थियो त्यो गृहयुद्धकै बेला हो। त्यस्तै अब चाहिँ अब त्यो ठाउँमा आउनुहुन्छ केपी, त्यहाँ गएर चाहिँ पुरा सारा गर्ने चाहिँ इन्डिया गएर लुप्रुक परेर आउने हो भने त्यसपछि केपी भनेको साँच्चै केपी हुनुहुन्छ, केपी केपी नै हुनुहुन्छ
केपी ओली साँच्चै केपी नै हुन्छन्। केपी यो देशको चाहिँ यो खास शासकको अनुभूति दिन सक्दैनन्
होइन? सक्नुहुन्न, ढाँट सिधै कुरा छलफलसँग जनतालाई ढाँट्ने बाहेक अरू हुनुहुन्न भन्ने सायद त अब हामी आशा गरौँ भनौँ कि गएर चाहिँ भारतमा पनि भूमि ल्याउन उहाँले सबै राख्नु पर्यो,
भन्नुपर्छ। भारत भ्रमणमा बोल्नुपर्छ, मोदीको अगाडि टेबल ठोकेर लिपुलेख हाम्रो व्यापारी राजमार्ग बनाउन पाउँदैन भनेर केपी ओलीले भन्न सक्ने दम राख्नुपर्छ।
राख्नु पर्यो। उहाँले चाहिँ बेलायतको चाहिँ होइन लन्डन लाइब्रेरीमा छ चाहिँ त्यहाँ सन् 1816 को 4 चाहिँ मेका दिन मार्च दिन भएको चाहिँ सम्झौताको बेला त लिपुले कालापानी भन्ने हो, तिनी ल्याउनु पर्यो।
तर यिनै सुगौली सन्धि, त्यसपछि महाकाली सन्धि गर्ने त यिनै पात्र केपी ओली हुन्।
जो खोलो छ नि एउटा महाकालीको चाहिँ सीमा नदीको,
सीमा नछुट्याइकन महाकाली सन्धि गर्नुले अपराध हो।
तिनी सबै बोकेर कहाँ कहाँ छन् सामग्रीहरू, यहाँका चाहिँ विश्लेषकहरूले खास गरी के अरे सीमाविदहरूले हो ती सबै बोकेर गएर देखाएर चाहिँ केपीले गर्नुभयो भनेपछि चाहिँ केपी ओली नेपालको प्रधानमन्त्री राजनेता होइन, त्यहाँ गएर चिनमा कराउनु भयो, त्यहाँ गएर चाहिँ नुनखा चल्ला जस्तो भएर आउनुभयो विगतमा जस्तै भने केपी ओली केपी ओली हुनुहुन्छ भने मेरो हुनुहुन्छ।
त्यसो अब यो भारतले हो नत्र हजुर केपी ओलीको चीन भ्रमणको क्रममा पनि यो विषय जुन हाम्रो आम 3 करोड नेपालीको चासोको विषयमा जसरी तयारी गरेर जानु पर्थ्यो, सबै राजनीतिक दलहरूको एउटा चाहिँ संयुक्त बैठक बसेर एकमुष्ट चाहिँ बल लिएर जानु पर्थ्यो, दस्तावेजहरू बोकेर जानु पर्थ्यो, ल सी जिनपिङलाई देखाउनु पर्थ्यो, त्यो चाहिँ पुगेन।
हजुर हो, पर्थ्यो पर्थ्यो, पुगेन नि, त्यो सबै गर्नु पर्थ्यो। झोलामा लगेर देखाएर चाहिँ आफूलाई त झोले भन्ने, खालि झोला यहाँ फालेर चाहिँ त्यहाँ गएर चाहिँ पुरा शानदार ढङ्गले गफ गरेर चाहिँ चिया गफ होइन कि त्यो हाम्रो राष्ट्रियताको सवाल भनेको चिया गफ होइन।
दस्तावेज लगेर देखाउनु पर्थ्यो।
हेर्नु सुनिलजी,
अब भारत भ्रमणमा पनि केपी ओलीले दस्तावेज बोकेर डकुमेन्ट बोकेर जानु पर्यो।
हो लन्डन लाइब्रेरीमा छ, मैले पनि भए स्मरण गरेको छु, त्यो पाइन्छ विभिन्न ठाउँमा छ।
यहाँ छ भन्न।
अस्ति यति मात्र होइन कि तपाईँको चाहिँ अन्नपूर्ण पोस्टले एक दिनको अङ्कमा यस्तो लेखेको छ, हेर्नुहोस् प्रमाण त्यहाँ छन्, पाए भेटाएछ, मैले पढेँ राखेको छु। त्यस्तै तमाम छन् चाहिँ। अब सीमाविद बुद्धिनारायण श्रेष्ठले कैयौँ पटक ल्याउनु भयो है, देखि लिएर अरूहरूले सारा छन् नि त प्रमाण त्यहाँ त जनगणनाको छ, तिरो तिरेको रसिद छ मान्छेसँग हेर्नुहोस्, जनमत सङ्ग्रह जनगणनाका प्रमाण छन्।
भने भैरव रिसालले चाहिँ मैले जनगणना म आफैले गरेको हुँ। भैरव रिसालले वरिष्ठ पत्रकार उहाँले भन्नुभएको छ।
यिनी सबै बोकी नै यहाँका ब्युरोक्रेसी सचिव सचिव के के बनाउनु भएको छ नि। अब 2 वर्ष कार्यकाल चाहिँ पछि पाटो सार्दैन, यिनले नदिन सक्छ। ब्युरोक्रेसी त रिसा छ, सचिव सचिव त अब फायर हुन्छ नि यहाँ, यिनी लुगाउन सक्छन् यिनले, किन भन्दा 2 वर्ष त फ्याँक्दियो नि त फेरि यो
यिनीहरूले लुकाउन सक्छन्। यो कुलिङ अफ पिरियडको कारणले गर्दा रिसाइरहेका छन् राजनीतिक दलसँग, यिनीहरूले दस्तावेज लुकाउन सक्छन्।
अब लुगाउन सक्छ। अब भ्रष्टाचारी गराउँदा कागज मिलाइनु त अब नमिलाइनु सक्छन्। अब गाह्रो छ हेर्नु यिनलाई, मैले बुझेअनुसार
ए भनेपछि कुलिङ अफ पिरियडमा पनि त्यसले कुरा उठाइहाल्नुभयो, जसरी चाहिँ राजनीतिक दलहरूले चाहिँ यिनीहरूले भनेको मानेनन्, अब भ्रष्टाचार केसमा पनि राजनीतिक दलले यिनीहरूले फसाउँछन् प्रमाण।
फसाउँछन्, विगतको फसाउँछन्। अब गर्दाखेरि आधा आफूले 25% आफूले खाने, 75 नेताले खाएको कागज मिलाएर अनि चाहिँ मन्त्री परिषदले गरेर निर्णय केही गर्न हुन्न भनेर लेखेर पठाउँथे नि। हो, त्यो अब यिनले नगर्न सक्छन्। मेरो लागेको कुरा हो, फेरि गर्नु त गरिहाल्छन्।
भनेपछि ब्युरोक्रेसी यो 2 वर्ष कुलिङ अफ पिरियड नै रिसाएको छ।
अर्कोतिर रिसाएको छ, अर्कोतिर चाहिँ मैले भने नि
यी नेताहरूको भ्रष्टाचारको केस यिनीहरूले अब खोलिदिन सक्छन्
सक्छन्। हेर्नुहोस्, साँच्चीकै यहाँका चाहिँ राष्ट्र सेवक भन्छ नि त, राष्ट्रसेवक कर्मचारी हुन्, राष्ट्रसेवक चाहिँ मतलब सेवक हुनु भने त्यो गर्नु पर्यो, होइन उनी चाहिँ भ्रष्ट हुनु भने चाहिँ अब के भयो, 2 वर्ष चाहिँ फेरि अर्को संसदमा फिर्ता गर्न पाउँछन् केपीहरूलाई, फेरि अर्को संसदमा चाहिँ कानुन फेर्न त पाइन्छ नि त, त्यो गर्न सक्छन्।
भने।
यी सबै कुरा चाहिँ मैले भन्न खोजेको के हो भनेर भने, मैले के हो भने हेर्नुहोस् है, तपाईँले अघि नै बताउनु भयो चाइना जाने बेला तयारी बिनाको, यहाँ आएर केपीले अब संसदवादी पार्टीहरू, गैर संसद पनि बाहिरका पार्टीहरू, नागरिक समाज भन्ने भन्ने छ, पत्रकारहरू भए, बुद्धिजीवीहरू भए, पत्रकार महासङ्घ जसले चाहिँ संसारमा चाहिँ आधिकारिकता पाएको नेपालको चौथो अङ्ग भन्ने छ, त्यसको त आधिकारिकता आउँछ पत्रकार महासङ्घ हो नि त।
84को निर्वाचनमा केपी ओलीको हालत के होला, फरक हुन सक्छ। लु ओ के भन्छन्, आजै आउँदैछन्।
त्यसलाई समेत राखेर हेर्नुहोस्, लुकी छिपेर राज्य उसको विरुद्धमा चाहिँ कानुन बनाएर होइन सरकारले गर्ने, साँच्ची भुइँमा राखेर गर्नुपर्छ। सिएनएनका पत्रकारहरू, बिबिसीका पत्रकारहरूले न चाह्यो भने एक दिनमा चाहिँ जान्छन् तिनका सत्ता। देख्नु होला तपाईँले त्यो साँच्चीकै यहाँका जस्ता पत्रकारलाई हेप्ने हो भने त्यो तपाईँको पुटिनको सत्ता होस् या चाहिँ उता के अरे अमेरिकाका राष्ट्रपति
डोनाल्ड ट्रम्पको सत्ता होस्।
ट्रम्पको सत्ता ट्रम्प हुन्छ नि हेर्नुहोस्।
अब
तर यहाँ के त भन्दाखेरि पत्रकारहरूलाई उनले झोले बनाएका छन्।
मैले भन्न खोजेको के केपी ओलीले
कारण यो त्यसो भए मैले के भन्छु भने अब सबैलाई बोलाएर सुनिन्छ अझै सारा त्यो लन्डनमा भएको लाइब्रेरीको के हो प्रमाण, जन्मसङ्ग्रह अथवा भने के अरे त्यो जुन छ नि जनगणनाको तिरोतिरको रसिद भनेका छन्, अनि यहाँका अरू सिमाना विद्युत ल्याएका छन्, तिनलाई समेत राखेर सँगै लिएर जानु पर्यो। वरिपरिका आफ्ना चाहिँ आसेपासे कार्यकर्ता होइन, कर्मचारी होइन, सीमाविदहरूलाई लिनु पर्यो, विज्ञहरूलाई लिनु पर्यो, इतिहासकारहरूलाई लिनु पर्यो। भारतमा बरु भोगै आउँछन् नि, त्यो भारतीय चाहिँ खाना नखाए हिँबाट लगेर खाइन्छन् कि हामी गएर विदेश जान्छौँ, जाँदाखेरि हिँबाट लगेर 20 रुपियाँ खाएर म रसियाबाट फर्किआएँ धेरै पटक।
ए तपाईँ यीको नेपाली उत्पादनै बिस्कुट लिएर गएर रसामा खाएर फर्केर आउनुभयो।
20 रुपियाँ त्यो लगेपछि त्यहाँ किन किन्ने, किन किन्ने, हाम्रै 20 रुपियाँ कति मिठो छ यहाँको नास्ता मैले त्यही खान्थेँ।
ए तपाईँले यत्रो
तर गर्छन्, तर उनले के गर्छन्, आफ्ना वरिपरिका आशापाशा भ्रष्ट कार्यकर्ता र कर्मचारीलाई लिएर चाहिँ भारतमा गएर पुरा शान देखाएर आउने होइन, त्यो गरौँ यिनले।
केपी ओलीको भारत भ्रमणकै अब टुङ्गो छैन।
हो
उनले चाहिँ लिपुलेखको विषय चाहिँ किन सी जिनपिङसँग उठाए भनेर उहाँ चिनमा चाहिँ खासै भेटघाट गरेनन्, औपचारिक मात्रै भेटघाट गरे।
गरेन
अब नबोलाउन पनि सक्छन्, क्या यो रद्द गर्न सक्छन् भ्रमण, उस्तै पऱ्यो भने सरकारै तलमाथि हुन सक्छ।
त्यो हुन सक्छ सक्छ।
यहाँ यस्तो खालको कुरा भइरहेछ अहिले त।
यहाँ त समस्या छ, आज आउँछ साँझ राति 12 बजे र जान बेर छैन तपाईँ बालुवाटार हेर्नुहोस्।
अनि
त्यो छ किन भन्दा सत्ता चेन्ज गरिदिने, सत्ता बनाउने उसैले अहिले हो र जङ्गबहादुरको पालादेखि, अहिले होइन नि त,
जङ्गाबहादुरको पालादेखि कोत पर्वतदेखि
कोत पर्वदेखि अहिलेसम्म नेपालको सरकारहरू तलमाथि बनाउने चेन्ज सेन्ज गर्ने सबैजना अरूलाई होइन हेर्नुहोस्। बाबुराम र प्रचण्ड विश्वासमा ल्याउने। एकपल्ट सिङ्गापुर बोलाएर म सल्लाहकार थिएँ बाबुराम प्रचण्डजीहरूको, अनि बोलाएर चाहिँ गए दुईवटा, ए बेटा तिमीहरू उता बेटा भन्छ उनलाई बाबुरामजीलाई त आफूले पढा लेखाएका प्रोफेसरहरूले, बेटा यो पढ्दा ए यस्ता पनि प्रधानमन्त्री भन्छ भारतमा गएर आफूले पढाए के पत्याइन्थे त्यहाँका प्रोफेसरहरूले। अनि चाहिँ उता दुइटालाई बोलाएर तिमी दुईवटा तयार हौ, प्रधानमन्त्री तिमीहरू हुने हो भनेर पठाए। यहाँ आइसकेपछि त चाहिँ अब बाबुराम हुन्छ भनेछ र अरू सल्लाहकारले भनेछ न प्रचण्डजी चाहिँ भू प्रधानमन्त्री स्वाट्टै सिलगढीबाट भारत गएर रले चाहिँ भनेर अब त्यहाँ 10 बुँदे गर्नु भन्ने चाहिँ बाहिर आएको छैन। अनि सबैभन्दा पहिलो शर्त भनेको भारतीय व्यवस्था भन्न तपाईँ
भारतीय विस्तारवाद भनेर प्रचण्डले भन्न छोडे।
नपाउने, त्यसपछि तपाईँ जिन्दगीभरि नेपालको प्रधानमन्त्री भनिसकेपछि फर्केर आउनुभयो उहाँ,
त्यसपछि भनेका छन् कि छैन तपाईँको बुझाइमा? फर्केर आएपछि भारतीय विस्तारवाद भनेका छन् कि छैन?
त्यति सुने छैन मैले, त्यति सुनेको छैन।
प्रचण्ड
त्यसपछि धर्म प्रधानमन्त्री हुनुभयो, अनि कहिले यता कहिले उता गरेर आफै होइन, उनले खेलाएका हुन् भारतीयहरूले।
हो
केपी ओली र चाहिँ हाम्रो दाई भाउजूको जो एकता भएको छ नि अहिले, त्यो सजिलै रातारात एउटा व्यापारी घरमा बसेर भएको होइन क्या, रले बनाएको त्यो ठाउँ तोकेको उसले हो, सबै त भारतले।
पछि सही यो सबै पात्र भनेका नतर्की हुन्, भारतका नतर्की उनीहरू।
त्यस कारण चाहिँ अब उहाँले सत्तामा बस्न चाहिँ जे पर्छ पर्छ रहेछ, म साँच्चीकै चाहिँ मतलब महान शहीद बन्छु भन्ने खालको आँट भयो भने केपीले चाहिँ यी कुराहरू गरेर जानुहुन्छ, नत्र चाहिँ भोलि बिहान फेरि चाहिँ प्रधानमन्त्री तयार हुन प्रचण्डजी तयार हुनुहुन्छ, माधव नेपाल झलनाथजी पुराना भोबो हुनुहुन्छ, ऊभन्दा सिनियर हो हाम्रो केपी कमरेडभन्दा। त्यस कारण त आदर चाहिँ
अहिले त प्रचण्डहरूको अर्कै त आउँछ। विद्यालाई एमालेमा चाहिँ स्थापित गर्ने, केपी ओलीलाई साइजमा राख्ने, त्यस पछाडि चाहिँ बरु विद्यालय ठुलो कम्युनिस्ट पार्टीको संरक्षक बनाएर पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र विप्लवहरू त्यहाँ सहभागी हुने भनेर पूर्व तयारीका साथ माधव नेपाल र प्रचण्ड पार्टी एकता गर्दैछन्।
गर्ने हो त्यो आएको होइन, त्यो हुनसक्छ।
पार्टी एकता गर्न खोजिरहेछन्। तपाईँ के लाग्छ तपाईँलाई?
उहाँले गर्ने चाहिँ चलखेल, उहाँले गर्ने दाउपेच राजनीतिमा त हुनसक्छ। अर्कोतिर केपीजीको जुन खालको तानाशाही प्रवृत्ति, निरङ्कुशता पार्टीभित्र जो हावीवाद र व्यक्तिवाद जो भएको छ नि त, हो त्यो श्रद्धावाददेखि सारा कुराले गर्दाखेरि त्यहाँभित्र पनि उहाँद्वारा पालित पोषित कार्यकर्ता बाहेक हजारौँ कार्यकर्ता उहाँदेखि चाहिँ फायर छन्। त्यसो भएको हुनाले चाहिँ उहाँले विद्याका पछि लाग्नेहरूलाई कार्यक्रम सुरु गर्नुभएको छ। विद्याको त सदस्यता पार्टीमा प्रस्तावै नल्याएर पछि बैठक सुनाउनु भयो भन्ने कुराहरू बाहिर आएछ। त कम्युनिस्ट पार्टी हो भने त्यस्तो अरू पार्टी पनि त्यस्तो हुँदैन, छलफल त हुन्छ नि त। त्यसो भएर उहाँ ज्यादै तर्सनु भएको छ र अरू वाम एकता हुनुपर्छ भनेर हावा पिटिएको छ नि त, त्यो
त्यो पनि वाम एकता पनि अब माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले समाजवाद स्थापनाको लागि चाहिँ वाम एकता गर्ने रे।
भनेको छ। हो, अब के हो भन्नुहुन्छ भने वाम एकता भनेको नि, वाम एकता भनेको चाहिँ अब यता गैर कमिसनरसँग त गैर संसदवादीसँग होइन, संसदवादी कमिसनरको बिचमा भने उनी पहिलो कुरो वामै होइनन्, कमिसनर होइन, वाम हुन त राष्ट्रवादी हुनुपर्छ, देशभक्त हुनुपर्छ।
पत्याउने? अनि पत्याउने कि नपत्याउने पहिलो कुरा? हो, त्यो कम्युनिस्टै होइनन्, त्यो छैन।
महाकाली सन्धि बेच्नेहरू चाहिँ एमसिसी पारित गर्नेहरू सबै हो नि त। प्रचण्डसँग आउँदाखेरि माधव नेपाल त पहिले महाकालीमा सिग्नेचर गर्ने हो।
माधव नेपालै हो महाकाली हस्ताक्षरकर्ता।
अब चाहिँ 12 त के व्याख्यात्मक गरेर चाहिँ एमसिसी जस्तो चाहिँ बनाउने को त भन्दाखेरि जो विवादित छ अहिले पनि त्यही
त्यही महाकाली सन्धि गर्ने र महाकाली सन्धि विरुद्ध हतियार उठाउनेहरू अब एक ठाउँमा पुग्दैछन्।
प्रचण्डजी छन्। हो, यो भइसकेपछि चाहिँ यसले गर्दाखेरि उनीहरू वामपन्थी पनि होइनन्, तिनीहरू कमिसनर होइन, एउटा कुरा भयो।
जनताले बुझ्नु पर्यो।
यो आफ्नो ठाउँमा छ, राजनीति भयो कुरा, यो राजनीतिक कुरा भयो, सिद्धान्त दर्शनको कुरा भए।
प्रचण्ड पनि होइनन्।
अब जहाँसम्म तपाईँले भन्नुभयो नि,
तपाईँ त्यसो भन्नुहुन्छ, उनीहरूले कम्युनिस्ट समाजवादको कम्युनिस्टको विचार, सिद्धान्त, कार्यक्रम, कार्यदिशा, सङ्गठन लगायतका विषयमा चाहिँ हामी छलफल गरिरहेछौँ भनेर यत्रो चाहिँ बहस गरिरहेछन्।
हो जहाँ भन्नुहुन्छ नि, भने उनले भने समाजवाद नेपाली जनतालाई ढाँट्ने हो।
त्यति हो।
समाजवाद भनेको समाजवाद लागू गरे रसियामा, त्यहाँ रसिया त्यहाँ पुग्यो, अमेरिका टक्करमा, चिनमा समाजवाद भनेर लागू गर्नुभयो माओवादीले, यदि माओवादी नेतृत्व त प्रत्येक तर आज चीन त कसले बनाएको हुन्छ? चिनिया जनताले बनाएको हुन्, चिनिया कम्युनिस्ट पार्टीले बनाएको, माओवादीको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले बनाएर आज चीन विश्वमा पहिलो नै छ। त्यसो भए जनताले त हाम्रो पनि यहाँ समाजवाद आयो भने रसिया जस्तै बनाउँला, चीन जस्तै बनाउँला। चिनका आज दर सन्तानलाई केही समस्या छैन, हाम्रो आज चाहिँ छोराछोरी सारा पाल्न पोस्न विदेश जानुपर्ने पाल्न यस्तो भएको छ भन्ने खालको जो आशावादी छ नि त। समाजवाद आयो भने त के के त्यो समाजवाद भनेको चाहिँ जनता समाजवाद त दुई खाले, तिन खाले, चार खाले छ हेर्नु। अब वैज्ञानिक समाजवाद भनेको सर्वहारा वर्गको नेतृत्वमा हुन्छ, सर्वहारा वर्ग कम्युनिस्ट पार्टीको नेतृत्वमा किसान मजदुर सबै काम गर्ने मान्छे संयुक्त सरकार भइसके बल्ल सर्वहारा अधिनायकत्व भित्र त्यो चाहिँ हुने समाजवाद वैज्ञानिक हो। त्यहाँमा दुईवटा वर्ग हुन्छन्, एउटा पूँजीपति वर्ग हुन्छ, शेष वर्गको, अरू चाहिँ मजदुर वर्ग हुन्छ र अन्तिममा त्यहाँ लडाइँ फेरि वर्ग सङ्घर्ष सुरु हुन्छ र त्यसमा चाहिँ बल्ल वैज्ञानिक समाजवादबाट साम्यवाद गए वर्गविहीन राज्यविहीन हुन्छ भन्ने कुरा चाहिँ माओले त्यो माओवाद विकास भयो मार्क्सवाद पछि। जहाँसम्म चाहिँ अर्को समाजवाद भनेको के भन्दा पुँजीपति वर्गहरूकै दलालहरूकै नेतृत्वमा चल्ने सरकार हो।
त्यो चाहिँ अहिले छ,
हो, त्यो अहिले छ, भोलि पनि त्यही हुने हो, संविधान त्यही हो, कानुन त्यही हो, व्यवहार त्यही हो, यिनीहरूको ब्युरोक्रेसी त्यही हो। त्यसो भएर चाहिँ माओले के भन्नुभएको छ, नयाँ घर बनाउँदा पुरानो घर भत्काउनुपर्छ। पुरानो घर नभत्काउने, उयोमा बसेर गर्ने भने त केपी बस्नु, प्रचण्डजी बस्नु, त्यसपछि सत्तामा बस्नु त भएको छ, त्यसपछि देउबाजी बस्नु, कुनै फरक छैन। के फरक देख्नुहुन्छ तपाईँहरू?
केही पनि छैन।
मैले देख्दैन। त्यसो भएको कारणले चाहिँ के फरक छैन हो।
पार्टी र झन्डाको नाम फरक छ, प्रवृत्ति उस्तै छ।
नेपाली जनतालाई ढाँटेर 84को अभियान 84 अभियान भने नि त हो, त्यसमा बहुमत ल्याउनलाई यिनीहरूले समाजवाद भने होइन गरिहाल्छन् कि प्रचण्डले भन्नेहरू पनि चाहिँ समाजवाद गरिहाल्छ।
सुरु गरिसके।
त्यस कारण यो समाजवाद भनेको अहिले यो समाजवाद त कहाँ छ?
अनि नेपाली जनताले पत्याउँछन्।
नजिकै छ नि त श्रीलङ्कामा समाज राष्ट्र हो त्यो। हिजो हिटलरले आफ्नो समाजवादी भन्थ्यो थियो त्यहाँ। तपाईँको समाजवादी मिलरावादी भन्छन् यिनीहरूलाई। मिलराले चाहिँ संसदमा गएर जनवाद ल्याउने भन्दाखेरि चाहिँ पछि गद्दार घोषित भयो। कार्ल काउट्सले चाहिँ रसियन क्रान्तिको बेला चाहिँ होइन संसदमै गएर चाहिँ हामीले ल्याउनुपर्छ भन्दाखेरि लेनिनकै गुरु काउस्कीलाई चाहिँ कार्ल काउस्कीले लेनिनले गद्दार काउस्कीले ठुलो पुस्तक ल्याउनु पर्ने बेला आएर ऊ सिद्धिएर गयो। त्यसले गोरबाबु जस्तो जन्मियो। अहिले यहाँका समाजवाद ल्याउँछु भन्ने समाज उन्मुख संविधान लेख्नेहरू काङ्ग्रेससँग राप्रपासँग बसेर लेख्ने अनि संविधान पनि समाजवाद उन्मुख हुन्छ लेखेका हुन्।
गणतन्त्र।
काङ्ग्रेस त विवश थियो, 10वटा सिट थियो नि संसदमा, लेखुन् गिर्जा जस्तो बाठो मान्छे यिनलाई त छिराउनु थियो धरियामा, प्रचण्डहरूलाई धरियामा छिराउने एमाले छिरिसकेको थियो, पुच्छर भेट्थ्यो त्यो उसको त। अब भइसक्यो छिरायो, अब त छिरायो छिरायो हेर्नु न।
अब यो अब माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको पार्टी एकता यिनीहरूले गर्छन्।
यो सबै कारणले यिनले गर्ने भनेको
अब झलनाथ खनालहरू असन्तुष्ट भएर छुट्टै बैठक बसिरहेछ, सायद माधव नेपालको पार्टी फुट्छ। एउटा टुक्रा माधव नेपालको समूह प्रचण्डसँग समावेश हुन्छ, कति ठिक छ? समावेश भएपछि कति ठिक्ला?
माधव नेपालको पार्टी होस् होइन, यो पार्टी यिनी एकता गरे भने भाग बनायो भने यिनको 10 दिन टिक्दैन, टिक्दैन।
10 दिन पनि टिक्दैन स्वभाव हेर्दाखेरि।
ऊ प्रचण्डजीको र चाहिँ मतलब केपीजीको किन भागभन्डा गरेका थिए, भागभन्डा नमिल्दाखेरि प्रचण्डजीले के भन्नु भन्दा अलिक बढी भन्नुभयो, सबैको नेता हो राष्ट्र यस्तो। केपी ओलीजीको यतिको लभ कहीँ छैन, यस्तो लभ भन्नुभयो। यो चाहिँ कहिले चाहिँ टुट्छ भन्ने टुट्यो। किनभने भाग अब अहिले के भन्छन् भन्दा यहाँ के भनेका छन् भने अहिले एउटा कुरा ल्याउँदै हेर, केपी बिनाको एमालेमा माधव झलनाथ जाने, केपी बिनाको उसमा चाहिँ प्रचण्डहरू जाने, बाधक केपी भएको छ।
कहिले अहिले कहिले के भन्छन्, सँगै नर्क जाने सँगै स्वर्ग जाने पनि भन्ने एकचोटि त्यो पनि स्थापित हुन सकेन। लु भन्। जाने।
हो, केपी बाधक भएका कारणले विद्याजीलाई अगाडि सारेका छन्, हो सारेका छन् सबैले।
अब के होला तपाईँको, तपाईँ एउटा वाम विश्लेषक, राजनीतिक विश्लेषक, तपाईँ एउटा वामपन्थी विश्लेषक, के होला अब यो विद्याको प्रयास कहाँ पुग्ला? केपीले के गर्लान्?
यो छ विद्या भण्डारीजी त्यत्तिकै लाग्नु भएन।
प्रचण्डले कति खेल्लान्? हो,
त्यो खालले उहाँको हैसियत पनि चाहिँ मतलब ठाउँमा नआउन सक्छ एक्लै गर्दाखेरि। उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय पनि छ, पुट छ, हेर्नु पछाडिबाट धकेलिएको छ। चाइनाले असल सम्मान पनि गर्यो।
सहयोग छ।
चाइनाको चाहिँ उसले प्रोत्साहन गर्ने हो, सत्ता बनाइनु त मैले बनाउने होइन, प्रोत्साहन गर तिमीहरू किन पछाडि
सबले चाहिँ विद्याको यो सक्रियता, यो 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 अहिले शक्ति चाहिँ उत्तरी छिमेकी मुलुक चाइनाको भनिरहेछन्।
त्यो छ। अब त्यसपछि अर्को के छ भन्दा अहिले चाहिँ केपी ओलीको पनि अब हालीमुहाली सबै व्यक्तिगत रूपमा गयो भने त्यहाँभित्र पनि हजारौँ मान्छेहरू केपीलाई भन्दा अर्कोले भन्दा बोल्ने बित्तिकै भीमरावल बन्नुपर्छ। अब देख्नु होला त्यहाँ युवराज गेवाली, सुरेन्द्र पाण्डेहरू दोस्रो तेस्रो भीमरावल बन्ने पक्का छ।
सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल,
यो तपाईँ आउँदैछ नि यिनको विधान महाधिवेशन, त्यहाँ चाहिँ फरकमा ल्याउन लागेका छन्, तिनले दर्तै गर्दा छन्, बरु केन्द्रीय बैठकै सारिसके त त्यो सित्तैमा हुनेवाला छैन त्यो।
विधान महाधिवेशन।
त्यसो भइसकेपछि के छ भन्दा अब केपीलाई चाहिँ विद्याको जुन सक्रियता छ नि त्यसले ठुलो समस्या ल्याउँछ, ल्याइसक्यो। किन भन्दाखेरि अरू वाम एकता त आवश्यक पनि छ क्या। हामीले भन्ने कुरा के हो भन्दा यो गैर कम्युनिस्ट जुन छ नि संसदवादी, यिनीहरूको एउटा कित्ता हुनु पऱ्यो, क्लियर कित्ता हुनु पऱ्यो क्या। हेर्नुहोस्, जस्तै भारतमा ज्योति बसुको थियो, क्रान्तिकारी त अहिले पनि त त्यहाँ त आन्दोलनमा छन्, युद्धमा छन्, त माओवादी मारी पनि राखे, माओवादीको हत्या भयो राखेका छन्।
लडिरहेछन्, माओवादका नाममा लडिरहेछन्।
तर अर्को त के थियो भन्दा ज्योति बसुको पार्टी छुट्टै चुनावमा जान्थ्यो, 16 वर्ष सत्ता चलायो नि त वेस्ट बङ्गालमा। त्यस्तो चाहिँ यिनीहरू यो माओवादी केन्द्र
तर त्यो पश्चिम बङ्गाललाई पनि त सकियो नि त, कम्युनिस्टै सकियो।
हो, म भन्दैछु त्यो हुँदैछ, त्यो गरे।
अनि
अर्को कुरा यतातिर अरू क्रान्तिकारी यिनीहरू त जान्नु प्रचण्डले भन्ने माधव नेपाल अथवा केपीले बोलायो भने जान्नन् गैर संसदवादीहरू, उनको कित्ता आफै उनीहरू पनि बलियो हुँदै जानु पऱ्यो होइन। तर यो दुईवटा कम्युनिस्ट आन्दोलन भनेको त दुईवटा कित्ता यिनको आफ्नो धार क्लियर छैन। क्रान्तिकारीहरू पनि अल्ल मल्ल चुनाव आयो देख्नलाई फेरि यिनको पनि दिमाग बिग्रिन्छ। हेर्नुहोस्, क्रान्ति धारा जुन छ नि चुनाव आउनुपर्छ, त्यो समस्या किन भन्दा प्रभाव समाजको जान्छ त्यहाँ पनि।
नेत्र विक्रम चन्द, नेत्र विक्रम चन्द अब प्रचण्डसँग मिल्ने कि एमालेसँग मिल्ने भनेर चाहिँ छलफलमा छन्। अब यो मोहन वैद्य किरणहरूको के हो
उहाँहरूको क्रान्तिकारी यही बाटोबाट जान्छु भन्ने छ होइन।
भन्ने छ, जनताले पत्याउँदैन।
अब त्यो कहिले के हुने हो कि उनलाई सोध्नुपर्छ कि चाहिँ गरेको देख्नुपर्छ।
अब अलिक त्यो नेतृत्व नै अब चाहिँ शारीरिक रूपमा नै यो जनशक्तिको हिसाबले त्यसै कमजोर छ।
नेतृत्वकर्ता पनि शारीरिक रूपमा त्यसै कमजोर भइसक्यो, कसले नेतृत्व गर्ने?
अब के हो भन्दाखेरि एकातिर संसदवादी कम्युनिस्ट आम्ला कम्युनिस्ट हल्ला खोर खाने लाउने पिउने मोज मजा सारा कुरा भाइ बन्द सारा छोराछोरीको व्यवस्थापन गरिसकेका हुनाले त्यतातिर चाहिँ जो गैर कम्युनिस्ट जो माओवादी आन्दोलनभित्र त्यहाँ सबै किन त्यो देखाएको कारणले गर्दाखेरि कार्यकर्ताहरू चाहिँ निर्माण गर्दै स्कुलिङ गर्दै हामीले स्कुल तयार पार्यो, पढा लेखा अन्त टाँठो बाटो हो भने माओवादीतिर गएर ऊ चाहिँ मेयर सेयर के के भए आइहाल्छ। हेर्नुहोस् त्यो समस्या क्रान्तिकारीहरूमा छ। अब विरोधीहरू पनि त्यही गराउनु पर्छ, सारा गर्नु, चन्दा उठाउँदाखेरि कैयौँ ठाउँमा घटना घटे, मुद्दा लागेका छन्, पैसा कुङ्लो पारे, यता उता गरे, कार्यकर्ता थाल्नुभयो, अन्त गइसके।
त्यो पनि टाक्का टुक्क मिलाउनु पर्ने छ।
समस्या के छ भन्नुहुन्छ भने यहाँ चाहिँ विश्वास छैन।
छैन।
विश्वास नल्याउनुको पछाडि फैलाउने संसदवादी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू छन्। त मैले भन्न खोजेको के भन्दाखेरि अब अहिले चाहिँ क्रान्तिकारीहरूले तयारी गर्ने कुरा गाह्रो कुरा, उनले आफ्नो ढङ्गले जाउन् होइन, गर्दै गर्नु, सहयोग गर्नुपर्छ नेपाली जनतालाई त हेर्नु क्रान्ति चाहिएको छ। अब कति गर्नु नगरे तपाईँले भने जस्तै अब थाक्न परिरहने हो भने थाक्नु त अब जतिसम्म टाले पनि देखिन्छ त्यो त।
अब त्यो
अब अर्को जहाँसम्म यताको कुरा हो नि, यिनीहरू एक ठाउँमा आउनुपर्छ। म त्यति मात्र निर्वाचन आयोगले हेर्नुहोस् त दुईवटा टु पार्टी सिस्टम ल्याउँदैछ, यिनीहरूले लगाएका छन् अमेरिका र हो देखाएको नि बेलायतमा साना पार्टीलाई खतम पार्ने जाने भने अब यस्तो हुने भने यसमा अरू प्रचण्डजी त्यहाँ बोल्नु भएको छैन। यसो भयो भने के हुन्छ भन्दा तपाईँ कम्युनिस्टहरू धारका चाहिँ एकातिर जो रिपब्लिक भनेको छ नि अमेरिकामा जो ट्रम्पले जित्नुभयो, अर्को चाहिँ डेमोक्रेटिक छ काङ्ग्रेस लगाएर प्रभाव एउटा डेमोक्रेटिकवाला जस्ता नाम त केही राख्लान्, दुईवटा चाहिँ चुनाव लड्न भयो भने ठिक हुन्छ भन्ने खालको बुझाइ दुईवटा मात्रै भयो भने हुन्छ भन्ने छ। नत्र कहिले रविलाई भेट्न जाने, कहिले प्रचण्डले चाहिँ तपाईँको माधव नेपाललाई, कहिले केपीलाई भेट्ने, कहिले विप्लवलाई बोलाएर केही हुन्न भन्ने उहाँहरूलाई पनि थाहा छ क्या फेरि हेर्नुहोस्।
त्यो त अब तर हस्तबहादुर केसीजी अब के हुन्छ भन्दाखेरि यो टु पार्टी सिस्टमको बहस गर्ने अलिक बढी एमालेका महासचिव शङ्कर पोखरेल हुन्। 84मा यिनीहरूको हालत के हुन्छ अनि त्यो टु पार्टी सिस्टमबाट यिनीहरू आफै आउट होला जस्तो देखिन्छ।
त्यो त हेर्नुपर्छ हो। यिनीहरू चाहिँ अरूलाई विकास गरेको देख्न सक्दैन,
त्यो टु पार्टी सिस्टममा अर्को टु अर्कै आउला जस्तो देखिन्छ यहाँ।
देखिन्छ हेर्नु। उनको सामान्य चिन्तन उनीहरूको हेर्नु, अर्कोले विकास नदेख्ने डाहा गर्ने बारे बोल्या हुन्।
त्यस कारण
अब भोलि देख्नु होला यी ठुला पार्टी पुरानो इतिहास
सर्लक्कै चुनावमा चाहिँ सबै पत्ता साफ भएर चाहिँ सडकतिर पुग्यो भने यिनीहरू टु पार्टी सिस्टममा त्यतै हराउँछ यिनीहरूको।
हराउँछ त तल आउनु पऱ्यो उनी सहरमा आउनु पऱ्यो, त्यो एकदम ठिक कुरा ल्याउनु भयो त्यो।
अब यहाँ माहौल त चेन्ज हुँदैछ, माहौल मान्छे फरक फरक अनुहार आइरहेको छ नि। अब त्यहाँभन्दा अगाडि यो जनार्दन शर्माले पुष्पकमल दाहाललाई हायलकायल पारिरहेछन् अहिले माओवादी केन्द्रमा। यो यिनलाई कहाँबाट आँट आयो, कति सक्छन् यिनले, प्रचण्डले यिनलाई के गर्छन्, यिनलाई पनि माओवादीभित्रको भीमरावल भनिरहेछन्। तपाईँलाई के लाग्छ?
हो, यहाँ चाहिँ के छ भन्नुहुन्छ भने प्रचण्डजीका जो कमी कमजोरी भए तिनको बारेमा चाहिँ मुख खोलेर गर्न सक्ने आँट गरे, त्यसलाई चाहिँ मान्नुपर्छ प्रभाकरलाई मान्छु।
यता मान्नुहुन्छ?
किन भन्दाखेरि प्रचण्डसँग चाहिँ आँगर्ने मान्छे पनि भीमरावल मात्रै होइन, यहाँ त अर्को थियो नि त, त्यो चाहिँ आलोक जस्ता हुन्थे, आलोक बोल्नु पर्थ्यो।
भनेपछि प्रचण्ड पनि सानो तिनो केपी ओली नै हो
केपी ओली भन्दा बढ्ता हो नि, केपी ओली मुखले भन्ने र अहिले चाहिँ यो त अवसरबाट त फाल्ने हो।
पार्टीभित्र।
उनीहरू त अब युद्धकालीन अवस्थामा चाहिँ कोही बोल्यो भने त ज्यान त्यहाँ पनि थिएन नि त, हुँदैन त, हुँदैन पनि त्यस्तो बेलामा होइन। अब अहिले आइसक्यो त्यो संस्कार संस्कृति त सकिया छैन प्रचण्डजीसँग। प्रचण्ड सबै दुनियाँ चलाउने संसार घुमाउने मै हुँ भन्नुहुन्छ भने अझै पनि अहिलेको राजनीति मेरै चलेको छ, तल मैले छोड्ने पछि खस्छ भन्नुभयो, खस्छ भन्नुभयो, ढल्छ भन्नुभयो।
म तलमाथि मैले काँध छोड्ने बित्तिकै सर्लकै ढल्छ भन्नुहुन्छ।
हो, त्यहाँ म के सुझाव दिन्छु, सल्लाह दिए मान्छे हो म भन्छु उहाँले अहिले चाहिँ छोड्दाखेरि केही हुन्न, चुनाव उहाँका 10-8 वटा सिट पनि कहाँ एमाले लैजान्छ, केही रापा केही हुन्न, त्यो छ।
ढल्ला त, ढल्ला त, अनि ढल्ला त प्रचण्डले त्यो भन्दैमा केही पनि हुन्न।
तर उहाँले साँच्चै संविधानका विरुद्धमा, संसदीय व्यवस्थाका विरुद्धमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन भइगयो भन्ने जो समाजवादका कुरा गर्नुहुन्छ त्यो मिनेरावादी विचार दृष्टिकोण छोडेर गोर्बाचोभको चेला, के अरे तपाईँको चाहिँ ख्रुश्चेभको चेला, पछिल्लो चेला ख्रुश्चेभ हो के, चेला नभएर साँच्चीकै चाहिँ माओको चेला, लेनिनको चेला, कार्ल मार्क्सहरू चाहिँ एङ्गेल्सको साँच्चीकै अनुयायीमा आउनु हो भने चाहिँ पृथ्वी त होइन नेपाल हल्लिन्छ।
आउला नि त प्रचण्ड, सक्छ नि त प्रचण्डले।
हो हो हो, सही कुरा गर्नु पऱ्यो क्या उनले।
प्रचण्ड कहाँ पुगिसके?
हो हो, त्यो उहाँले त भन्नुहुन्छ नि, त्यो के त नभन्नु पर्यो, चुनावमा जित्छु गर्छु भन्ने केपीले भने कसले भन्ने अरूले भन्ने सामान्य चुनाव 200 लिएर म जित्छु, कैयौँले चाहिँ मसँग त किन उठाएछ भन्दा दाइ म त म जित्ने सम्भावना मेरो यति भइसक्यो, कति आयो 285, त्यो पनि धेरै हो पछि हो।
तपाईँले विश्लेषण गर्ने मान्छे।
त्यो भन्ने हुन्छ नि चुनावमा, त्यो भन्नु पर्यो। म नभए चाहिँ चल्दैन, के नचल्ने हो त, त्यस्तो कुरा हाइपोथेसिस त्यति जनता ढाँट्ने कुरा गर्नु भएन। प्रचण्डले हिजो गरेको जनयुद्धको नेतृत्व चाहिँ एकदम सफल, जसका कारण दसौँ हजार मान्छे चाहिँ हाम त्यसै फाले होइन अहिले कोही फालोस् त अहिले पहिले
तर शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड के भए?
प्रचण्ड चाहिँ वैचारिक रूपले उहाँ चाहिँ गिरिसकेपछि सबै गिर्यो, उहाँ मात्रै गिर्नु भएन, उहाँको व्यक्तिगत कुरा हो।
हो, सबै गिर्यो।
तर के रे माओवादी जनसत्ता, जनसरकार, जनसेना, जनकम्युन होइन, हतियार सबै गुमे।
अब जनार्दनले के गर्लान्?
अब जनार्दनको सवाल के हुनुहुन्छ भने उनीहरूसँग चाहिँ जनार्दन सबै कुराको निर्धारण विचारले गर्छ भन्ने छ।
जनार्दन कहाँसम्म पुग्छन् जनार्दन र कति आँट गर्छन्?
त्यो महासचिवले भन्नुभयो, विचार छ सबै छ, पार्टी पार्टी आउँछ, साथी साथी आउँछ, हतियार आउँछ, जनता आउँछ, देश न देश आउँछ भने त्यो सिद्धि भने सबै जान्छ भने। अब साँचो हो त्यो। अब जहाँसम्म चाहिँ प्रचण्डसँग त्यो मार्क्सवादले त माओवादी विचार थियो, नेपाली क्रान्तिको कार्यक्रम कार्ययोजना थियो, जुन त्यत्रो नेतृत्व गर्नु मैले भने नि त। अब त्यो छोड्ने बित्तिकै चाहिँ प्रचण्ड केपी माधव नेपाल भन्दा त अरू के त्योभन्दा माथि त हुनुहुन्न अहिले। विचार छोडिसकेपछि उनीहरू पनि नपत्याउने भइसक्नुभयो। हिजो पत्याएरै त्यो 12 बुँदे गरे हो नि त।
उनी आफै भन्छन् हिजो शान्ति।
अब सोध्नुहोस्, अब म तपाईँलाई भन्दैछु, यति भइसकेपछि जहाँसम्म अहिले प्रभाकरले कुरो उठा उनका चाहिँ गलत व्यवहारहरू उनका कारणले गर्दाखेरि यो माओवादी अवस्था 84बाट यहाँसम्म हामी गिर्यौँ जो भन्नुभयो त्यो कुरो ठिक छ।
ल भन्नुहोस् त,
तर उहाँले नयाँ खालको विचार दृष्टिकोण ल्याएर आउने हो भने हुन्छ। अरू वामपन्थीहरूलाई पनि रूपान्तरण गर्ने खालले गएर एकता केपी ओलीसँग हिजो गरे जस्ता तरिकाले होइन, एमालेसँग गएर चाहिँ गर्ने तरिकाले होइन। अब त्यो साँच्चीकै नयाँ ढङ्गले नयाँ खालको नयाँ ढङ्गको कम्युनिस्ट पार्टी भन्छ कि नयाँ ढङ्गको क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने, त्यसमा
तपाईँलाई अझै पनि अपेक्षा छ प्रचण्डसँग?
सुनौँ, त्यो समेतको गरेर चाहिँ उहाँ नयाँ अझै दृष्टिकोण अहिले माओवादी केन्द्रले लिएको सारेको राजनैतिक कार्यक्रम, कार्यदिशा, कार्ययोजना, सिद्धान्त, विचार, दर्शनभन्दा फरक नयाँ ढङ्गले आएपछि त प्रचण्डलाई चाहिँ परास्त गर्न चाहिँ विचारले केही समस्या छैन। भोलि हजारौँ मान्छे पछि लाग्लान् होइन। त्यो व्यक्तिगत टकराव, पद लोलुपता, पद महासचिव नपाएपछि देवगुरुलाई बनाएपछि अनि उहाँ र चाहिँ अब अनन्त फायर भएको कुरा मैले देखा सुनेको थिएँ। त्यहाँदेखि चाहिँ हुँदै आएको छ। त्यही पद नपाएको कारणले गर्दा हो भने त पद भन्ने कुरो कम्युनिस्ट पार्टी ठुलो हुन्न, हेर्नुहोस् हुन्न।
अब फेरि नेत्रविक्रम छन्, फेरि पार्टीमा एकता गरे भने प्रचण्डको पार्टीमा उनले एकता गरे भने उनलाई के दिने? फेरि अर्को समस्या छ,
हो त्यो होला, त्यही भएर उनीहरू पार्टी त गरौँ नगरौँ गरौँ नगरौँ भन्दै गर्ने भनेका छन् होइन। अब उहाँ आउँदाखेरि चाहिँ अहिले त असर त पार्टीमा परिहाल्छ प्रचण्डहरूलाई, किन बिल्लो बच्चाले चलायमान छन्, बाहिर पनि भित्र पनि प्रभाव छ।
गर्ने नगर्ने गर्ने नगर्नेमा छन् उनीहरू।
अनि संसदमा गएर चाहिँ उनी चाहिँ अहिलेसम्म जुठिया छैनन्, जुठिया छैनन् होइन।
जुठ्या छैनन् अहिलेसम्म उनलाई
त्यसले गर्दाखेरि अब भोलि त त्यहाँ गएपछि त के हुन्छ, भोलि त भनौँला।
हो
हो त्यसले गर्दाखेरि उनको प्रभाव त्यहाँ बढ्छ। ती जुठेकाहरू र नजुठेका बिचमा चाहिँ मेल हुन्न, हेर्नु यो त हुन्न नि।
या अहिले फेरि चाहिँ अहिले जनार्दन शर्मा, यो घनश्याम भूषालहरू, नेत्रविक्रम चन्दहरू छुट्टै कम्युनिस्ट पार्टी पनि बनाउन सकिन्छ भनेर बहस गरिरहेछन्।
यिनी यसो हो, तपाईँले भन्नुभयो नि, तपाईँले भन्नु यिनीहरू चाहिँ अन्त कहीँ माओवादी कार्यकर्ता तल माथि नेतृत्व बिग्रिया तल कार्यकर्ता धेरै बिग्रिया छैन।
यो के हो भन्नुहोस् त? यो
हेर्नुहोस् हामीले निर्माण, मैले सुन्दा कैयौँ हजारौँ कार्यकर्ता माओवादी केन्द्रमा छन्, यता छन्, अन्त छन् होइन, विप्लवजीसँग छन्। उनीहरू दुःख सुख कुनै दिन हाम्रो दिन फेरि आउला, हिजो त्यत्रो सहितका हामी सन्तान हौँ, हामी अनुयायी हौँ, हामी बाँच्यौँ र चाहिँ हाम्रो जिन्दगी भनेको नाफाको जिन्दगी भन्ने हजारौँ छन् क्या हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सबैले सबै
तिनीहरू फेरि नेपालमा छैन, खाडीतिर छन् अहिले।
खाडीतिर त व्यवस्था त्यहाँ गएर के त्यस्तो सुख छ र त्यहाँ जतिको दुःख त बरु यहाँ त बस पार उसो हल्ले साँझ कसेर पाहुना बसेर खाए पनि ज्यान पाल्ने खालका मान्छे छन् नेपालमा, छ नेपाल वातावरण।
अनि के यहाँ वातावरण नदेखेर प्रचण्डले
त्यहाँ त हेर्नुहोस् त्यो घाममा
त्यो वातावरण नबनाएपछि उनीहरूले मुलुकै छोडे। पहिला हतियार बोके, शान्ति प्रक्रिया आएपछि के के नै हुन्छ भनेर उनीहरूले प्रचण्ड हतियार बोकेर हिँडे।
54 डिग्रीको
शान्ति प्रक्रियामा फर्काएपछि केही पनि भएन, बरु मुलुकै छोडे।
54 डिग्रीको हेर्नुहोस्
अहिले सबभन्दा बढी लडाकु अहिले खाडी मुलुकमा छन् माओवादीका।
माओवादीका हो खाडीपुरमा हेर्नुहोस् 54 चाहिँ डिग्री तापक्रममा चाहिँ त्यो बालुवामा भेडा गोठालो भएर बस्ने सबभन्दा बढी तपाईँलाई भने माओवादीकै कार्यकर्ता जसले हतियार बोकेका थिए।
हो, मैले भन्न खोजेको चाहिँ
त के त भन्ने तपाईँले मैले भने नि साँच्चीकै
घनश्याम जनार्दन नेत्रविक्रमको यो के हो? यो तपाईँले जुन छलफल गरिरहेछन्, यिनीहरू छुट्टै कम्युनिस्ट पार्टी बनाउन सक्छन् यिनीहरूले?
होइन, कम्युनिस्ट पार्टी यिनले गर्न सक्दैनन्। यी सबै चाहिँ सकेसम्म प्रचण्डमा गएर प्रचण्डलाई चाहिँ साइजमा ल्याउने अनि आफूहरू प्रचण्ड बन्ने पनि एउटा आउन सक्छ। हेर्नुहोस् एउटा योजना। अर्को योजना चाहिँ प्रचण्डलाई ठिक ठाउँमा ल्याएर चाहिँ साँच्चै कम्युनिस्ट पार्टी जो गैर संसदवादी जो गैर कम्युनिस्ट छन् नि यिनीहरूलाई एउटा धारको रूपमा एउटा चाहिँ शक्तिको रूपमा ल्याउन खोजेर भोलि अब बिलोजीको भनाइ के छ भन्दा उनीहरूलाई त्यहाँ गएर हामी उस्तै हुने होइन, रूपान्तरण हुने हो भने, रूपान्तरण गराउने भनेका छन्।
अब प्रचण्ड रूपान्तर हुन्छन् कि होइन?
रूपान्तरण गराउन सकेपछि त ठिकै हो,
प्रचण्ड रूपान्तर हुन्छन् कि नेत्रविक्रम चन्द रूपान्तर हुन्छन्? सवाल त्यहाँ छ।
त्यो भोलि हेर्ने हो। प्रचण्डजीले के भन्नुभएको रहेछ भने त्यो बेलामा थिएन, बालुवाट के अरे उहाँ बालाजु भेला भएछ 63मा बाहिर आइसकेपछि कि उहाँ हामीले अब सशस्त्र जनविद्रोह गर्नुपर्छ लेनिनले गरे जस्तो।
हो
लेनिनले के भन्नुभएको थियो भने हामी चाहिँ अब संसदमा जाँदैछौँ, संसद 2014 को 1914 को चाहिँ डुमाको चुनाव बेला लेनिनले भनेको कुरा त्यो भनेको सौरको खोर हो। हामी कि सौरको खोर चाहिँ सफा गर्छौँ कि सौरको खोरमा हामी डुब्छौँ भनेर भन्नुभएको छ।
त्यहाँबाट चाहिँ होइन त्यहाँ गएपछि त्यहाँ त्यस जानुभयो, जम्मा 7 सिट भयो, 200 345 सिट भएको डुमामा 7 जनाले जितेछन् बोल्सेविकले। लौबा सौरको खोपमा चाहिँ भने त्यहाँ जनविद्रोह गरेर चाहिँ उता स्विजरल्यान्डबाट फिनल्यान्डमा हुँदै उहाँले चाहिँ त्यसो 1917को त्यहाँको अप्रिल 4मा अप्रिल थेसिस जारी गर्नुभयो, संसदभित्र कार्य गर्नुभयो। उहाँ सौरो खोरो फुत ब्रुक उफ्रेर आएर क्रान्ति गर्नुभयो। उहाँले हो त्यो भन्नु हामी अब सौरो खोर्न जाँदैन जस्तै यो संसदीय व्यवस्थामा छ। अब संविधान सभा चुनाव बनाउने, चुनावबाट बहुमत ल्याएर संविधान सभा मार्फत नयाँ संविधान बनाएर सशस्त्र जनविद्रोह होइन, अब शान्तिपूर्ण ढङ्गले अब जनवादी व्यवस्था, जनताको जनवादी होइन, जनताको सङ्घीय गणतन्त्र निर्माण गर्ने भन्न उहाँले ल्याउने हो, होइन भने हामी डुब्छौँ त्यहाँबाट भनेर। अब उहाँहरू त त्यही जो लेनले भए डुब्छ डुब्नु उनीहरू निस्के, उनीहरू डुब्नु भएको छ। अब चाहिँ यिनी आउने भने नि हो, यो कुरा हेर्नुपर्छ यिनीहरूलाई होइन।
अब निक्लिने सम्भावना छैन। अब डुबेको डुबे डुबेर टाउकै डुबिसक्यो, अब कहाँ चाहिँ निक्लिने सम्भावना छैन।
सकेको छ। एउटा कुरा के भयो भने उहाँहरू ढिलो भयो क्या, छिटो छिटो गरे पत्याउँदै यो सबै गइसकेपछि अब गर्छु भनेर मान्छेले पत्याउन छोड्ने बेला आयो। हो, समस्या यो छ,
अब मान्छेले पत्याउन कहाँ पुगिसक्यो? बालेन शाहलाई पत्याउँछन्, यहाँ रवि लामिछानेहरूलाई पत्याइरहेछन्, कुलमान घिसिङ, हर्क साम्पाङहरू नयाँ पार्टी बनाएर अब विश्व राजनीति नै परिवर्तन भइसक्यो, भू राजनीति नै परिवर्तन भइसकेको छ, टेक्नोलोजीले मान्छेलाई कहाँ पुर्याइसकेको छ।
फरक छ।
अहिले हिजो जस्तो कहाँ, हिजो 52 र आजको 82 आमूल फरक छ।
हिजोको जस्तो अवस्था छैन, हिजोको जस्तो अवस्था छैन।
त्यसकारण अब यो मुलुकमा 84मा त अर्कै सङ्केत देखेला जस्तो देखिन्छ।
84मा यिनीहरू यस्तो सुनिलजी, 84मै संसदवादी पार्टीभित्रको हुने हो, नयाँ पुरानाको नयाँ आउँछ।
अनि
रविजीको भनेको छ उता 38 लाख सिन्चर गराइसक्यो भनेर जेलबाट हालेछन् होइन।
त्यो हालेछन्।
आफ्नालाई चाहिँ मध्य गोजीमा लगेर जाने अनि चाहिँ 2000 कति लगेर धर राखेर निस्किने आफ्नो चाहिँ अपराधीहरूलाई केपीहरूले गरिराखेका छन् होइन। त्यसपछि किन केपी र उसो हो भन्दा 84को मिसन सफल पार्नलाई दाजु भाउजू र होइन त्यो केपीको एकता भएको हेर्नुहोस्। यी सबै कारणले गर्दा
केपी ओली, शेरबहादुर देउवा र आर्जु राणाको एकता त्यसकारण भएको छ।
भएको छ। यिनी छुट्टिन। अन्त केपीले के भन्नुभयो, केपी जस्तो मान्छेले जो प्रधानमन्त्री पार्टी अध्यक्ष हो नि त, 84 पछि नै हामी काङ्ग्रेस सँगै जान्छौँ भनिसक्नुभयो। मलाई लाग्छ काङ्ग्रेस र एमाले यता सँगै चुनाव लड्न सक्छन्,
84मा नै अब अर्ली इलेक्सनको कुरा पनि आइरहेछ।
आइसकेको छ,
84मा त चुनावी गठबन्धन गर्न सक्छन्, यहाँ त हल्ला हल्ला अर्कै छ।
सब गठबन्धन गर्न सक्छन् नि। छ हेर्नु, यो सबै कारणले गर्दाखेरि 84 चुनावमा तिनीहरूको मात्रै लडाइँ हो। जहाँसम्म क्रान्तिकारीहरूले गर्ने भनेको अब हस्तक्षेपकारी ढङ्गले जाने खालको तागत भयो भने त्यहाँ गएर उपयोग गर्ने भने चुनावमा चल्नु पर्यो, देखिँदैन।
तत्काल त्यो तागत पनि देखिँदैन।
नभएको बेला जनताले गर्छु भनेर पत्याउँदैनन्। हामीले चाहिँ तपाईँको किरणजीले नि 74को चुनावमा भाग लिनुभयो, नलिने भनेर लास्टमा लिनुभयो, अनि भाग लिनु त कति आज 13,000 देशभरि हेर्नुहोस्।
अब
अब किन भन्दाखेरि विश्वास भएन गर्छ भन्ने, जनता त थिए। लास्टमा गर्दाखेरि अब त्यत्रो छ आली मुआली प्रचण्ड बाबुरामदेखि लिएर चाहिँ अब केपी माधव नेपाल चुनाव कम्युनिस्ट भनेका छन्, समाजवादका नारा दिएका छन्, रात सेता पुस्तक लगाएका छन्, प्रचार। हाम्रो चाहिँ अब गएर चाहिँ बहिष्कारका के अरे उपयोग गर्ने कुरा गर्ने, संसदीय व्यवस्था विरोध गर्दाखेरि 13,000मा झरे हो। त्यसो भएर तयारी बिना केही हुन्न, क्रान्ति त सचेतन तयारीले हुने कुरा हो, त्यो आशा पनि गर्न हुन्न, जनताले नगर्लान् होइन।
जम्मा 13,000मा हुँदैन, तयारी बिना।
जहाँसम्म 84को चुनावमा भनेको यिनी संसदवादीहरूको चाहिँ र महाभ्रष्टहरूको बिचको लुछाचुँडी कुकुरे कल झन् बढे जान्छ, त्यसमा केही परिवर्तन केही समस्या पर्छ भन्ने केपी ओलीजीहरूले विद्याको पार्टी सदस्य पहिला लिनु गरेका छन्, खाइदिए हेर्नुहोस्।
खाइदिए विद्याको पार्टी संस्था खाइदिए। अब विद्याले पनि तपाईँ भन्नुहुन्छ छोड्ने अवस्था चाहिँ रहन सक्दैन। विद्यासँग
म कसिया भन्नुपर्छ।
ब्याक फोर्स कसिलो ब्याक फोर्स छ विद्यासँग।
उहाँहरूको भनाइ के छ भन्दा एउटा कुरा है, पुरा राम्रो कुरा ल्याएन उनका मान्छे मैले सुने।
ल अन्तिममा छु।
अब केपी ओलीजी हाम्रो पार्टीको अध्यक्ष हो, त्याग भए मान्छे हो, बलिदान भए मान्छे पनि हो, अहिले पार्टीको अध्यक्षमा प्रधानमन्त्री हुनुहुन्छ। तर केपी ओलीले चाहिँ अब नेपालको कम्युनिस्ट आन्दोलनलाई ज्योति बसुको कम्युनिस्ट आन्दोलन वेस्ट बङ्गालमा बनाउने हुनुभयो, त्यो भएर विद्या भण्डारीको चाहिँ नेतृत्व र अथवा त्यो चाहिया छ भनेर भन्दै हुनुहुन्छ उहाँहरू।
जो
मैले पनि के त छ भन्दा यस्तै यस्तै गरेर यो नि एउटा खेमा बनाउनेले भने यो ज्योति बसुको लाइनमा गएर सिद्धियो भने अनि अर्को आयो भने अहिले कम्युनिस्टहरू चाहिँ लड्न काङ्ग्रेससँग राप्रपा र वर्गीय हिसाबले लड्न सजिलो हुन्छ। यता किरणजीहरू अरू कम्युनिस्टहरू चाहिँ प्रचण्डको लड्न त कम्युनिस्ट लडे त अन्तर्राष्ट्रिय चिन्ने भोलि किन लड्ने तिमीहरू मिल भन्छ उसले, भाइचराहरूले भन्छन्, अन्तर्राष्ट्रिय जगतले भन्छ ल कम्युनिस्ट लडे के हुने मूर्खहरू भने।
म अन्तिममा छु। हस्तमान केसीज्यू, म
त्यसकारण चाहिँ सजिलो छ। त्यही भएर यिनीहरू पनि के हुनुपर्छ, कन्जर्भेटिभ पार्टी या लेबर पार्टी या चाहिँ रिपब्लिक पार्टी या डेमोक्रेटिक पार्टीमा जानुपर्छ।
अन्तिममा छु। हेरौँ,
यतातिर पनि हेर्नु, यतातिर चाहिँ बोल्सेविक बन्नुपर्छ।
जानुपर्छ। किता के
बोल्सेविक बनेन भने जतिसुकै कथा सुनाएर हुन्छ क्रान्तिकारी, केही काम छैन, कोठाभित्र गर्नु भने
पछि किता क्लियर गर्नुपर्छ अब दुवैले को जेन्युन कम्युनिस्ट पार्टी।
चित्त किन दुवैले।
अब म अन्तिममा छु, व्यवस्थित नरहने कुरा आइरहेछ यहाँ।
नरहे ठिक छ, यो व्यवस्था किन चाहिएन?
यो सङ्घीयता किन चाहियो, यो गणतन्त्र किन चाहियो?
सङ्घीयता किन चाहियो? यो जुन संसदीय व्यवस्था नेपालको आयातित व्यवस्था हो, नेपाल जनताले चाहेको व्यवस्था होइन, व्यवस्था ल्याइएको यो व्यवस्था कसैले फाल्छ भने के अरे कुचालले गर्ने काम बतासले गर्छ, फालौँ न।
अब हस्तबहादुर केसीज्यू, यहाँ अन्तिममा मान्छेले के भनिरहेको छ भने एकपटक यो नयाँ अनुहारलाई हेरौँ, त्यसबाट नै पार लागेन भने अर्कै थोक हुन्छ भनेर मान्छेले भन्न थालिसकेका छन्।
हजुर, एउटा भनाइ छ नि त, बत्तल उही रक्सी मात्रै नयाँ खनियाको।
मानौँ न एकचोटि हेरौँ, एकचोटि हेरौँ, अलिकति सुधार, अलिकति बालेनहरू, रविहरू अथवा कुलमानहरू आउँदाखेरि अलिक के फरक भयो र के सङ्केत देख्यो भने ठिकै छ, त्यो पनि देखिएन भने चाहिँ के होला भन्ने भइरहेछ।
यो संसदीय व्यवस्थामा त जोसुकै आए पनि हेर्नुहोस् केही फरक हुन्न होइन। यसो हुन्छ, अलिकति गर्नेलाई सुधारवादी भन्छन्, सुधारवाद क्रान्तिको बाधक हुन्छ, तर संशोधनवाद भनिन्छ कम्युनिस्ट पार्टी दर्शनको हिसाबले। अलिअलि सुधार गर्न केही बाटोबाट केही कानुन ऐन फेर्लान् सजिलो पर्छ। जस्तो चाहिँ रविजी चाहिँ गृहमन्त्री भएको बेला अनि चाहिँ 10 दिन लाइन लाग्नु पर्ने त्यो पासपोर्ट बनाउँदाखेरि 2-3 दिन लाग्नेसम्म झार्नु भएको थियो। त सिस्टम त त्यही थियो, अहिले पनि बढेर गयो होला, अलिअलि हुनसक्छ। तर सबैभन्दा मैले भने यहाँको ऐन कानुन संविधान ब्युरोक्रेसी सबैले परिवर्तन नगर्ने, यही सत्तामा जाने रवि आए पनि त्यही हालत हो। अनि अरू को अझ त्योभन्दा साङफाङ
अब बालेन भनिरहेछन्, बालेनलाई चाहिँ काठमाडौँ महानगरपालिकामा नै आछु आछु पारिरहेछन्। त्यसकारण अब
बालेनले जो गरे ठिक गरे मलाई ठिक लाग्छ, हेर्नुहोस् ठिक छ।
तपाईँ ठिक लागेको छ बालेनजी? ठ्याक्कै समय सकियो, समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
म पनि धेरै धेरै तपाईँ दालजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
आज हामीले विशेष गरी प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र सम्भावित उठेका विषय प्रसङ्ग, अब ओलीको स्टेप के हुन्छ र त्यससँगै वामपन्थी एकता र वामपन्थी एकता माधव र प्रचण्डको एकता कस्तो खालको हो र समग्र मुलुकको अवस्थामा चाहिँ हामी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक वाम विश्लेषक हस्तबहादुर केसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।